हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यहाँ पनि भगवानको नाम मात्रै छ। जहाँ भगवानको नाम मात्रै छ सम्झिनु त्यो कीर्तन हो। के हो? के हो हजुर? कीर्तन हो। र कलियुगमा केवल जसले कीर्तन गाउँदछ उसको मुक्ति पनि निश्चित छ भनेको छ। कीर्तन, भगवान नाम लय मिलाएर गाउन आउँदैन, राधा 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 भन्न आउँछ भने पनि हुन्छ, राम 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 भनिरहन आउँछ भने पनि हुन्छ। त्यही भएर भगवान नाम सदा सर्वदा गाइरहनु होला। कलियुगमा यो एउटा ठुलो सार हो, आधार हो, पुरा भागवतको सार हो। भगवान नाम गाइरहनु होला सधैँभरि। जीवन सबैले मनुष्यको जीवन प्राप्त गर्नुभएको छ। भगवानले सबैलाई एउटा एउटा उपहार दिनुभएको छ। यो संसारमा बिना उपहारको मान्छे कोही पनि छैन। एउटा उपहार त सबलाई दिनुभएको छ, तर कसैले त्यो उपहार छिटै खोल्नुहुन्छ, कसैले जिन्दगीभरि पनि खोल्नुहुन्न। भगवानले सबलाई दिएको छ। हामी भित्रको उपहार नै चिन्दैनौँ कि हामी भित्रको ट्यालेन्टलाई चिनेको हुँदैन। त्यही भएर बेलैमा पहिचान गर्नु, बेलैमा चिन्नु, बेलैमा खोल्नु। त्यो खोल्नको लागि साँचो पनि भगवान नाम नै हो। भगवान नामको आधार लिनु, भगवानले आफै बाटो देखाउनुहुन्छ। त यहाँ आज जो भागवतजीको आज सार कथाहरू हामी श्रवण गर्न पाउँछौँ। हामीले हिजोको कथामा भगवानले इन्द्रको प्रकोपबाट सब ब्रजवासीहरूलाई बचाउनुहुन्छ, महारास रचाउनुहुन्छ, अरिष्टासुर कंसासुर सबको उद्धार गर्नुहुन्छ। उज्जैन नगरीमा सान्दीपनी मुनिको आश्रममा गएर विद्या आर्जन गर्नुहुन्छ, गुरुलाई गुरु दक्षिणा दिनुहुन्छ। फेरि फर्केर आउनुहुन्छ, उद्धवजीलाई वृन्दावन धाम पठाउनुहुन्छ र सब गोपीहरू जुन प्रेमको परिभाषा थियो उद्धवजीलाई ज्ञान हुन्छ। वृष्णि वंशका उद्धवजीलाई अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो उद्धवजी। उद्धवजीलाई लाग्थ्यो कि सबै समस्याको समाधान ज्ञानबाट हुन्छ, ज्ञानले सब समस्याको समाधान गर्छ। तर जब ब्रजधाम वृन्दावन पुग्नुभयो तब देख्नुभयो कि सबैभन्दा माथि त प्रेम रहेछ। प्रेमले सब समस्याको समाधान गर्दो रहेछ। घरमा पनि नि हजुर अलिकति झगडा भयो भने एकजनाले झुकेर प्रेम शब्दले बोलिदियो भने अर्को पनि झुक्न बाध्य हुन्छ कि। प्रेम यस्तो चिज हो, कठोरभन्दा कठोर शत्रुलाई पनि पगाल्न सक्छ। प्रेम सम्मान यस्तो चिज हुन्छ नि, हेर्नुहोस् कोही पनि व्यक्तिको भन्छ नि 36 गुण मिल्नुपर्छ, एउटै गुण पनि काफी छ, त्यो हो एक अर्काको सम्मानको गुण। यदि हृदयबाट सम्मान गर्न लाग्यो भने नि अर्को व्यक्ति पनि चाहे त्यो जति घमण्डी किन नहोस् झुक्न बाध्य हुन्छ। सम्मान। त्यही भएर मिठो बोली बोल्दा पैसा लाग्दैन, लाग्छ? लाग्छ हजुर? लाग्दैन। मिठो बोली बोल्दा पनि पैसा लाग्दैन, झुकेर बोल्दा पनि हजुरको हाइट घट्दैन। कि आज 5 फिट 3 इन्च थियो भोलि 2 इन्च हुन्छ र? हुन्न नि, घट्दैन। कसैको प्रशंसा गर्दा हजुरको जिब्रो छोटो भएर जाँदैन। त्यही भएर प्रशंसा गर्ने बेलामा सकेसम्म शब्दको कमी नगर्नु रे, खुब खुलेर गरिदिनु। त यहाँ जसरी भगवानले उद्धवजीलाई जब पठाइदिनु भयो वृन्दावन, उद्धवजीले सोच्नु भएको थियो ज्ञान महान छ, तर जब आउनुभयो उद्धव सुधो है गयो सुन गोपिन के बोल, ज्ञान बजायो डुगडुगी प्रेम बजायो ढोल। बडो सुन्दर भाव छ। जानुभएको थियो ज्ञानले माथि उठाएर आउँछु, तर जब प्रेमको परिभाषा देख्नुभयो कि गोपीहरू दिन रात भगवान कृष्णको प्रेममा डुबेका छन्, यो अर्थमा होइन कि कृष्ण प्राप्ति हुनुहुन्छ, मलाई भोलि मिल्नुहुन्छ, होइन। गोपी सबलाई थाहा छ कि कृष्णले विवाह गरिसके, गोपी सबलाई थाहा छ कृष्ण सबका हो। हेर्नुहोस्, भगवान श्री कृष्णले हृदयमा श्री राधा रानीलाई राख्नुभयो, विवाह रुक्मिणीसँग गर्नुभयो।
रुक्मिणी मात्र होइन, अब आउँछ यहाँ 16,108 रानी, तर प्रत्येक रानीसँग भगवान हुनुहुन्थ्यो। यो होइन कि भगवान एउटा मात्रै हुनुहुन्थ्यो, सब रानीको दरबारमा भगवान उत्तिकै बराबर। नारदजी जान्नुहुन्छ भगवानले यति धेरै विवाह गर्नु भएको छ भने कसको घरमा चाहिँ भगवान बस्नुभयो होला त? रुक्मिणी कहाँ बस्नुभयो? भगवान भोजन गर्दै हुनुहुन्छ। सत्यभामाकोमा जानुहुन्छ, भगवान सुत्नु भएको छ। अर्की रानीकोमा जानुहुन्छ, भगवान भारी सभामा हुनुहुन्छ। अर्को रानीकोमा भगवान ए नारदजी आउनुभयो ल बस्नु भन्नुहुन्छ। अर्कोमा भगवान स्नान गर्दै हुनुहुन्छ। अर्को सब महलमा भगवान। कुनै रानीलाई लाग्दैन थियो कि भगवान मसँग हुनुहुन्न, कहीँ अभाव गर्नु भएन। प्रत्येक रानीलाई एउटा एउटा महल बनाएर राख्नुभयो। अनि हामी भन्छौँ भगवानसँग तुलना गर्छौँ हामी, भगवानले यति बिहे गरे मैले दुईटा किन गर्नु हुँदैन, भकी एउटीलाई खुसी पारेको छैन। यहाँ भगवानले 16,108 विवाह त गर्नु, तर कसैलाई पनि अभाव होइन। अनि यो कारण गर्नुभयो कि कृष्णले एउटा विवाह पनि आफ्नो इच्छाले गर्नु भएन। यो पनि विचार गर्नु है, भगवानले इच्छाले बिहे गरेको छैन कहीँ पनि। रुक्मिणी माताले भन्नुभयो तपाईँ बिहे गर्नुहुन्न मरिदिन्छु, तर शिशुपालसँग गर्दिनँ। अब भगवान बाध्य हुनुभयो। अब अगाडि पनि त्यस्तै त्यस्तै बाध्यता छ कि भगवानले आफ्नो इच्छाले होइन दोस्रोको इच्छाले विवाह गरिदिनुपर्छ। र भगवानले चाहनुहुन्थ्यो भने नि यी हरेक स्त्रीलाई महलमा काम गर्ने दासी बनाउन सक्नुहुन्थ्यो, तर होइन, भगवानले पत्नी बनाएर सम्मान गर्नुभयो, पत्नीको स्थान दिनुभयो। स्त्रीलाई सम्मान कसरी गर्नुपर्छ भगवान कृष्णले सिकाउनु भएको छ। यहाँ बडो सुन्दर भावसँग यहाँ दर्शाउनु भएको छ। समय बित्दै गयो, रुक्मिणी माताले एक सन्तानको जन्म दिनुभयो जसको नाम थियो प्रद्युम्न। जन्म हुने बित्तिकै एउटा दैत्यले आएर हरण गरेर लग्यो। ल हेर्नुहोस् त, भगवानका दाजुहरूले जन्मेकै दिन मर्नु पर्यो, भगवानको छोरोले जन्मेकै दिन अपहरण हुनु पर्यो भने जीवनमा दुःख कसलाई आउँदैन रहेछ? भगवान त चक्रवर्ती हुनुहुन्थ्यो, यो विश्व ब्रह्माण्डका अधिपति हुनुहुन्थ्यो, उहाँलाई त कष्टै नआउनु पर्थ्यो त। तर होइन, भगवान जताउन चाहनुहुन्छ कि यो लोक हो मृत्यु लोक, यो लोक हो दुःखालय, यहाँ सुखै सुख कसैलाई पनि छैन। प्रतिदिन समस्या आउँछ, प्रतिदिन, प्रतिदिन त के प्रतिक्षण आउँछ हजुर, सबको जीवनमा आउँछ। विद्यार्थीका आफ्नै समस्या हुन्छन्, गुरुहरूका आफ्नै समस्या छन्, मातापिताका आफ्नै समस्या होलान्, बाटो हिँड्ने बटुवाको आफ्नै समस्या होला। हामी भन्छौँ हाम्रो समस्या ठुलो, तर उसलाई पनि लाग्छ उसकै समस्या ठुलो, सबलाई त्यही लाग्छ। यहाँ भगवानको पुत्रको हरण भयो, लगेर समुद्रमा हाल्दैछ। किन उसलाई थाहा थियो कि कृष्णको पहिलो सन्तान मेरो काल हो। समुद्रमा एउटा माछाले निलेछ, त्यो ठुलो माछोलाई माझीले भेट्टाएर लगेर त्यही सम्बरासुरलाई भेट गरेछ। सम्बरासुरले माछो देख्यो, भान्सामा काम गर्ने मायावती स्त्रीलाई लगेर दिएछ, यसको भोजन बनाऊ भन्दै, दैत्य त हो। अब मायावतीले जब पेट फाडिन भित्र त जिउँदैछ बच्चो, त्यो बच्चोलाई के गरौँ? तब सोचेछिन् म यसलाई हुर्काउँछु बढाउँछु। जब युवा बनाइन् तब नारदजी आउनुभयो। नारदजी आएर भन्नुहुन्छ यी कृष्णका पुत्र प्रद्युम्न हुन्, यिनको हातबाट मात्रै यो सम्बरासुरको मृत्यु हुन्छ, त्यही भएर यिनी यहाँ आएका छन्। अनि तिमी पनि भान्सामा जो काम गर्दैछौ तिमी पनि कामदेवकी पत्नी रति हौ, अनि यी प्रद्युम्न पनि कामदेवका स्वरूप हुन्, तिमीहरू पति पत्नी हुनु भनेर आशीर्वाद दिनुभयो। र सम्बरासुरको उद्धार गर्दै प्रद्युम्न महाराजले आफ्नो पत्नीको साथमा द्वारकापुरी प्रस्थान गर्नुहुन्छ। द्वारकापुरी पुग्नुभयो, रुक्मिणी माताले देख्नुभयो, हो कृष्ण जस्तै युवा को हो रहेछ, मेरो पुत्र त्यो दिन नहराएको भए यत्रै हुन्थ्यो होला भन्दै हेर्दै हुनुहुन्थ्यो। नारदजी आएर भन्नुहुन्छ यत्रै हुन्थ्यो होला होइन, यही हो, अब त बुहारीसँगै आएको छ, विवाह गरिदिनु भनेर धुमधामसँग विवाह गरिदिनुहुन्छ। यता भगवानलाई एकपटक मणिचोरको आरोप लाग्छ। ल हेर्नु त, भगवानलाई पनि लाग्दो रहेछ नि।
म यही भएर भन्छु कि भगवानको कथाबाट हामीले के सिक्न पर्यो कि भगवानलाई पनि यो धरतीमा आउँदा यो समाजले छोडेन, यी व्यक्तिहरूले छोडेनन् भने हामीलाई कहाँबाट छोड्ला? प्रतिदिन समस्याले घेर्छ घेर्छ हजुर। त्यही भएर जीवनमा हार मान्नु हुँदैन। सबैभन्दा ठुलो तागत के हो थाहा छ? सबैभन्दा ठुलो ठुलो तागत चाहिँ नि भन्नु होला एन्टिबायोटिक खाएपछि अलि तागत आउँछ, होइन? खाना खाएपछि तागत आउँछ, त्यो अर्कै तागत हो। तर भित्रको हिम्मत तागत जो हौसला छ नि आफूभित्रको, त्यो हिम्मतवाला तागत जस्तै संसारमा अर्को केही पनि छैन। यदि हृदयबाट हिम्मत छ भने नि म यो काम गर्न सक्छु भन्ने हिम्मत लाग्छ भने संसारको कोही यस्तो मान्छे छैन कि हजुरलाई पछाडि हटाउन सकोस्। भित्रको आँट र साहस जस्तो औषधि नि आफूले आफूलाई अगाडि बढाउन दोस्रो हुनै सक्दैन। अझ त्यो काम गर्न बडो आनन्द लाग्छ जुन काम समाजले भन्छ तैँले गर्न सक्दैनस्। त्यो काम गरेर जब देखाउनुहुन्छ नि, आहा बडो सन्तुष्टि मिल्छ। त यहाँ भगवानलाई पनि एकचोटि मणिचोरको आरोप लागेछ। एक सतराजित नाम गरेका राजा थिए। उनी भगवान सूर्यनारायणको व्रत राख्थे। हाम्रा पनि बच्चाहरूलाई बिहान उठेर सूर्यलाई जल चढाउन लगाउनु, दिमाग तेज हुन्छ, पढाइमा वृद्धि हुन्छ। सूर्य भगवानको कृपा, सूर्य गुरु हुनुहुन्छ। कसको गुरु? हनुमानजी महाराजको गुरु। हनुमानजी महाराजले पनि गुरु बनाउनु भयो कसलाई? सूर्य भगवानलाई। त्यही भएर सूर्य नारायण जो हुनुहुन्छ, जो ज्ञानदाता हुनुहुन्छ है, बिहान उठेर सूर्य भगवानलाई जल चढाइदिनु, रातो फुल चढाइदिनु, अर्घ चढाइदिनु। त यहाँ सूर्यको व्रत राख्नुहुन्थ्यो। सूर्य भगवान प्रसन्न भएर एउटा मणि दिनुभएछ सतराजित राजालाई। त्यो मणि कस्तो थियो भने दिनमा 1 केजी 600 ग्राम सुन दिन्थ्यो, त्यसले पैदा गरिदिन्थ्यो सुन। त्यति मात्रै होइन, रात्रिको समयमा गलामा धारण गरेर हिँड्यो भने सूर्यको किरणले उज्यालो फाले जस्तै तेज फाल्थ्यो। त त्यो मणि लगाएर एक दिन भगवान कृष्णलाई भेट्न जानुभएछ। भगवान पनि सबै भारी सभाको बीचमा बैठकमा बस्नु भएको थियो। त्यही बेलामा अत्यन्त तेजवान प्रकाश आएको देखेर सबैजना उठेर नमस्कार गरेको थिए, ए सूर्य भगवान आउनुभयो, सूर्य भगवान आउनुभयो भनेछ। भगवान कृष्ण भन्नुहुन्छ सूर्य भगवान होइन, सूर्य भगवानको शिष्य हो। भगवान सूर्यको शिष्य भएको कारण आज यसरी तेजवान भएर आउँदैछन्। तब माग्नु भएछ, त्यो गलाको मणि मलाई देऊ भन्नुभएछ। सत्राजित भन्छन् दुःख मैले गरेँ, तिमीलाई मणि दिन्छु म। भगवान मुस्कुराउनु भएछ, मैले त जाँचेको पो त, तिम्रो सामान तिमीसँगै राख, मलाई किन चाहियो र। सत्राजित फर्केर आए, त्यो मणि यसो झुन्डाएर कहीँ राखेछन्। उनका भाइ प्रसेनजितले त्यो मणि लगाएर राति शिकार खेल्न गएछ। यता बिहान भयो, बिहान उठेर हेर्दा मणि छैन। हिजो मात्रै त्यो कृष्णले मणि माग्दै थियो, राति नै आएर चोरेर लगेछ। अब हेर्नुहोस्, हाम्रो पनि घरमा नि यस्तै यस्तै हुन्छ धेरै कुराहरू। आँखाले देखेको हुँदैन, मनले अघि नराम्रो सोचिसक्छ, हो कि होइन हजुर? त्यो भुल सबभन्दा ठुलो पश्चाताप। त्यो पश्चाताप गर्नु भनेको नि एकदमै ठुलो कार्य हो है। कहिल्यै पनि दोस्रोलाई मनले नराम्रो सोच्नु, देख्दै नदेखिकन, जान्दै नजानिकन, बुझ्दै नबुझिकन। आजकल त यस्तो चलन चलेको छ, फेसबुकमा कसैले केही हालिदियो, युट्युबमा कसैले केही हालिदियो, बुझेको छैन जानेको छैन, कमेन्ट सुरु। उसको वास्तविक जीवनमा के परिरहेको छ कसैलाई थाहा छ? उसले साँच्चीकै त्यो कार्य गरेको हो कि होइन त्यो पनि थाहा छैन। कसैले भिडियो एडिट गरेर, क्रोप गरेर, काटेर के गरेर हालेको हुन सक्ला। आज जुनसुकै कार्यमा हेर्नुहोस्, मान्छे बुझ्दै नबुझिकन पछि लागिहाल्छ एउटा झुन्ड। तर पहिले त्यो व्यक्ति भएर बुझ्नु पर्यो के हजुर। हजुर त्यो ठाउँमा हुँदा हजुरलाई कसैले नराम्रो भन्दा हजुरलाई नराम्रो लाग्छ भने हजुरले पनि कसैलाई नराम्रो भन्नु अगाडि सोच्नुपर्छ, म त्यो ठाउँमा भए मेरो के अवस्था हुन्थ्यो।
आज भगवान स्वयं जब चोरीको आरोप लाग्यो तब भन्नुहुन्छ सत्राजितलाई गएर, महाराज हजुरले मैले चोरेको देख्नुभयो? चोरेको त देखिनँ तर हो जस्तो लाग्यो। हाम्रो जीवनमा यस्तै हुन्छ, देखेको त छैन तर हो जस्तो लाग्यो भन्दा भन्दै बिग्रिसक्छ हजुर। तब यहाँ आज स्वयं भगवानले जब प्रश्न गर्नुहुन्छ तब सत्राजित महाराजले त्यसो भए जाउँ मणि खोज्न भनेर निस्किनुभयो। मणि खोज्न त निस्किनुभयो, निकै पर जङ्गलमा पुगिसकेपछि भाइ प्रसेनजित मृत अवस्थामा भेटिए। उनी चढेको घोडा पनि मृत अवस्थामा भेटियो तर मणि छैन। तब त्यहाँ एउटा सिंहको पदचिन्ह भेटियो। त्यो सिंहको पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै जाँदा सिंह पनि मृत अवस्थामा भेटियो तर मणि छैन। फेरि त्यहाँ एउटा भालुको पदचिन्ह भेटियो। त्यो भालुको पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै जाँदा एउटा ठुलो गुफाभित्र प्रवेश भएको देखिन्छ। त्यो गुफाभित्र प्रवेश गर्दै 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 भगवान अगाडि लाग्नुभयो। सत्राजित भन्छन्, म त जान्न, सिंहलाई मार्ने भालु कस्तो शक्तिशाली होला, म त जान्न। त भगवानले भन्नुभयो ठिकै छ, तपाईँ बाहिरै बस्नुहोस्, म भित्र जान्छु भनेर जानुभयो। भित्र प्रवेश गर्नुभयो। भित्र त एक भालुकी पुत्री भालु स्वरूपमा छिन्, जाम्बवन्त नाम गरेको भालु पुत्री जाम्बवती, हातमा त्यही मणि खेलाएर बसेकी छ। भगवानले गएर खोज्नु भएछ मणि, जोड जोडसँग रुन लागिन्। तब भालु जाम्बवन्त आएर युद्ध गर्न लागे। एक दिन दुई दिन गर्दा गर्दै 27 दिनसम्म युद्ध चल्यो। 27 दिनसम्म युद्ध भयो। अब भगवानले सोच्नुभयो यसलाई मैले मुष्टिका प्रहार गर्छु भनेर एक मुष्टिका प्रहार गर्नुभएको जामवन्त भालुका नसा नसा टुट्न लागे। हात जोडेर भन्न लागे, हे प्रभु हजुर को हुनुहुन्छ? यसरी मुष्टिका हान्न सक्ने त भगवान श्री राम मात्रै हुनुहुन्थ्यो। भगवान भन्नुहुन्छ, रघुकुलमा राम बनी आए, यदुकुलमा कृष्ण बनी आएको छु। त यदुकुलमा कृष्ण हतार हतार चरणमा परेर माफी माग्दै भन्न लागे, प्रभु मैले एउटा शर्त राखेको छु। कस्तो शर्त? यो मणि म त्यो व्यक्तिलाई मात्र दिन्छु जसले मेरी छोरीसँग विवाह गरोस्। ल हेर्नुहोस्, भगवानले विवाह गर्नुपर्ने कस्तो बाध्यता आयो। ल हेर्नु, यो मणि म त्यो व्यक्तिलाई मात्र दिन्छु जसले मेरी छोरीसँग बिहे गर्छ, होइन भने मणि दिन्न। त्यसो भए ल ठिकै छ, विवाह भयो, मणि लिएर आएर सत्राजितलाई दिनुभयो, लाउ तिम्रो मणि तिमीसँगै राख। अब सत्राजितलाई ग्लानि भयो, हे भगवान मैले कत्रो ठुलो आरोप लगाएँ, चोरीको आरोप। हेर्नुहोस्, मान्छेलाई नै यो चोरीको आरोप बडो सहन गर्न कठिन हुन्छ यदि उसले चोरेको होइन भने। आज यति पीडा ग्लानि महसुस भयो सत्राजितलाई, मैले ठुलो कसैलाई पनि सोच्दै नसोचिकन यहाँ आरोप लगाएको छु, अब यसको प्रायश्चित मैले कसरी गर्छु? म मेरी छोरी सत्यभामाको विवाह गराउन चाहन्छु। सत्यभामालाई लिएर जानुभयो, भगवान कृष्णलाई भन्नुहुन्छ, प्रभु यदि मलाई साँच्चै क्षमा दिन चाहनुहुन्छ भने मेरी छोरीसँग बिहे गरिदिनु। ल हेर्नुहोस्, अब विवाह गरेन भने क्षमादान गरेको भएन। तब भगवानले सत्यभामासँग विवाह गर्नुहुन्छ। तीन रानी अघि चल्दै जाँदा यमुनाजी, मित्रविन्दा, भद्रा, नग्नजिती, लक्ष्मण, यसै गरी विवाह हुन्छ भगवान। त्यस्तै 16,100 कन्यासँग कसरी विवाह हुन्छ भने 16,100 कन्यालाई एक भौमासुर नाम गरेको दैत्यले लगेर 1 लाखवटी कन्या भएपछि बिहे गर्छु भनेर राखेको रहेछ। 16,100 कन्याले एकैचोटि भगवान कृष्णको प्रार्थना गरे। भगवान सत्यभामालाई लिएर जानुभयो, युद्ध गरेर भौमासुरको उद्धार गरेर 16,100 कन्यालाई कैदबाट मुक्त गराउनु भयो। ती कन्याहरूलाई भन्नुभयो, अब घर जाऊ, तिमीहरू आफ्नो आफ्नो घर जाऊ। कन्याहरू भन्छन्, हामी कहाँ जाने, यतिका वर्षदेखि यसले हामीलाई दासी बनाएर राख्यो, अब हामी घर गयौँ भने हामीलाई कसले स्वीकार्छ?
यो समाजले हामीलाई लालछना लगाइदिन्छ, कहाँ जाउँ हामी? जब यसरी ती 16,100 कन्याले भन्न लागे तब भगवानले भन्नुभयो, हिँड द्वारका, म तिमीहरूलाई पत्नीको स्थान दिन्छु। भगवानले चाहनुभएको भए दरबारमा काम गर्ने दासीको स्थान पनि दिन सक्नुहुन्थ्यो, तर होइन, भगवानले सोच्नुभयो कि पत्नीको स्थान दिन्छु। प्रत्येक रानीलाई एउटा एउटा महल तयार गर्नुभयो। प्रत्येक रानीसँग भगवान उपस्थित हुनुभयो। प्रत्येक रानीलाई यो अनुभूति हुन दिनु भएन कि कृष्ण मसँग हुनुहुन्न, सबैसँग भगवान कृष्ण। त्यसरी भगवानले विवाह गर्नुहुन्छ। प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्रीको प्राप्ति हुन्छ। त प्रत्येक रानीबाट सन्तान प्राप्ति हुन्छ। नारदजीले गएर जब दरबार देख्नुहुन्छ तब अचम्मित भएर आज भगवानको जय जयकार गर्न लाग्नुहुन्छ। बोल्नुहोस् कृष्णचन्द्र भगवानको
जय हो,
द्वारकाधीशनाथको भक्त र भगवानको।
जय हो, जय हो।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम,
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 जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ हो पुगिन्छ परम धाम,
जपौँ सधैँ हो पुगिन्छ परम धाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
सबैले मिठो मिठो ताली सेवा गर्दै जय हो। धूप र बाती अक्षता झोलीमा,
धूप र बाती अक्षता झोलीमा, धूप र बाती अक्षता झोलीमा,
धूप र बाती अक्षता झोलीमा, आयौँ हामी ईश्वरकै खोजीमा,
आयौँ हामी ईश्वरकै खोजीमा,
आयौँ हामी हो ईश्वरकै खोजीमा,
आयौँ हामी हो ईश्वरकै खोजीमा,
आयौँ हामी ईश्वरकै खोजीमा।
आयौँ हामी ईश्वरकै खोजीमा।
मर्ने चोला हो भन्दैन मायाले,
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 सानो ठुलो भन्दैन कालले,
सानो ठुलो भन्दैन कालले,
सानो ठुलो हो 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 भन्दैन कालले,
सानो
भन्दैन कालले।
जय हो। ईश्वरको नाम हो अमृत बराबर,
ईश्वरको नाम हो अमृत बराबर,
ईश्वरको नाम हो अमृत बराबर।
ईश्वरको नाम हो अमृत बराबर।
नारायण लैजाउ न सरासर,
नारायण लैजाउ न सरासर,
नारायण हो लैजाउ न सरासर,
नारायण हो लैजाउ न सरासर,
नारायण लैजाउ न सरासर।
नारायण लैजाउ न सरासर।
जपौँ सधैँ पुगिन्छ परमधाम,
जपौँ सधैँ पुगिन्छ परमधाम।
आयौँ हामी ईश्वरकै खोजीमा।
आयौँ हामी ईश्वरकै खोजीमा।
नारायण लैजाउ न सरासर,
नारायण लैजाउ न सरासर,
नारायण लैजाउ न सरासर।
नारायण लैजाउ न सरासर।
श्री लक्ष्मीनारायण भगवानको आजको आनन्दको, भागवत भगवानको।
जय हो, जय हो, जय हो,
समादरणीय भक्तजन, हामी मध्येमा अतिथिगणहरूको आगमन भएको छ। उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। व्यास मञ्चमा आइदिनुहोला। विद्युत विभाग सिक्किम सरकारबाट श्री कर्मा भोटियाजीको आगमन भएको छ। डी हुनुहुन्छ, उहाँलाई मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनुहोला। त्यस्तै डी पाल्नु भएको छ सोनाम भोटियाज्यू, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीको साथमा उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्रीमती कल्पना प्रधानज्यू एडी हुनुहुन्छ उहाँलाई पनि मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। जो मिठो मिठो तालीद्वारा उहाँलाई सम्मान गरिदिनुहोला। कृष्ण कन्हैयालाल की, सद्गुरुदेव भगवान की, आजको आनन्द की।
जय जय जय
आउनुहोस् अब कथामा फेरि अगाडि बढौँ। यहाँ अगाडि प्रद्युम्नका पुत्र अनिरुद्ध, जसको विवाह रोचनासँग हुन्छ र उनै अनिरुद्धको विवाह फेरि बाणासुरकी पुत्री उषासँग पनि हुन्छ र बाणासुरका बाणासुरले एकपटक भगवान शङ्करजीको ध्यान गरेछ, शङ्करजीको तपस्या गरेछ न। भगवान शङ्करजी कस्तो हुनुहुन्छ? भोला हुनुहुन्छ क्या, बडो छिटो रिसाउने पनि छिटो खुसी पनि भइहाल्ने। भगवान भोले बाबालाई छिटो खुसी बनाउन सकिन्छ। हेर्नुहोस् भगवान भोले बाबाको स्वभाव कस्तो छ सुन्नु है। शिव महारात्रिको दिन रहेछ, महाशिवरात्रिको दिन एउटा चोर चोरी गर्न गएछ। सबको घर घरमा चोरी गर्थे। अब शिवरात्रिको दिन सब गाउँमा जागराम बसेछन्, चोर नै पाएन कहीँ पनि। तब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ, एउटा मन्दिर रहेछ, मन्दिरमा पसेछ। यसो हेरेको त शङ्करजीको मन्दिर छ। अब अरू मन्दिरमा भएको भए लड्डु पेडा पाइन्थ्यो, शङ्करजीको मन्दिरमा के पाइन्छ? केही छैन हजुर। बेलपत्र छ कि धतुरो छ कि जल चढाएको छ, अरू के पाइन्छ भगवान शङ्करजीको मन्दिर? त भगवान शङ्करजीको मन्दिरमा गएछन्, छैन केही पनि। त के ल्याउँ के ल्याउँ यसो हेरेछन्, माथि जलधारी रहेछ। जलधारी बुझ्नुहुन्छ नि? त माथि जलधारी रहेछ, यही जलधारी निकाल्छु आज म, यही जलधारी निकाल्छु भनेर खुब तान्नलाई प्रयास गरे, हातै पुग्दैन। अब के गरौँ के गरौँ, यही शिवलिङ्ग माथि चढेर भए पनि तान्छु भनेर शिवलिङ्ग माथि चढेको भगवान शङ्कर प्रकट हुनुभएछ। बोल्लो शिव शङ्कर भोलानाथको
जय हो।
शङ्करजी प्रकट भएर भन्नुहुन्छ, अरे भक्त माग, तिमीसँग म प्रसन्न भएँ, माग। अब भन्छन् मैले के यस्तो काम गरेँ? उनले भनेछन् प्रभु मैले के गरेँ र यस्तो? शङ्करजी भन्नुहुन्छ आज शिव महारात्रि, आज बिहानदेखि तिमीले केही खाएको छैन, व्रत गरेका छौ, त्यसमा पनि आज सब भक्तले आए, कसैले बेलपत्र चढाए, कसैले दुध चढाए, कसैले जल चढाए, कसैले पञ्चामृत चढाए, कसैले धतुरोको फुल चढाए, तर तिमी कस्तो भक्त आयो, तिमीले त तिमीलाई नै चढाइदियो। अब भन्नुहोस् भगवान भावको भोगो कस्तो हुनुहुन्छ ल विचार गर्नु। तिमी कस्तो भक्त, त्यो पनि मध्यरातमा जागराम बसेर। त्यही भएर भगवान शङ्करलाई छिटो खुसी बनाउन सकिन्छ, भगवान भोलेनाथ। त यहाँ आज भोलेनाथको खुब भावसँग बाणासुरले तपस्या गरे। बाणासुर पनि उस्तै दैत्य थिए, अब बुद्धि त्यति थिएन। उनले भनेछन् शङ्करजीलाई, प्रभु यो दुईटा मात्र हात साह्रै गाह्रो भयो, मलाई 1000वटा हात दिनु। अब भोले बाबा दिने पनि उस्तै हुनुहुन्छ, ललैचा भनेर दिनुभयो। भोलिपल्टदेखि उठाउनै गाह्रो भयो, 1000 हात के गर्नु मैले? फेरि शङ्करजीलाई तपस्या गरेर भने प्रभु यो धेरै भयो हात त, 4वटा भए ठिक्क हुने रहेछ, 996वटा हात हटाइदिनु। तब भगवानले शङ्करजीले भन्नुभयो चिन्ता नगर, तिम्रो 996 हात हटाउनलाई कृष्ण भगवान आउनुहुन्छ। त आज उनै बाणासुर जसकी पुत्री उषासँग प्रद्युम्नका पुत्र अनिरुद्ध, जसको विवाह, जसले अनिरुद्धलाई कैद गरेर राखेका थिए, भगवान कृष्ण जानुभयो, युद्ध चल्यो, 996वटा हात काटिदिनु भयो, 4वटा हात मात्र बाँकी राख्नुभयो र अनिरुद्ध र उषाको विवाह गरेर स्वयं फेरि द्वारकापुरी फर्किनुहुन्छ। यसरी भगवान शङ्करजी र भगवान श्रीकृष्णको स्वरूपको यहाँ वर्णन छ भने अगाडि जरासन्धको कंसको ससुराको उद्धार गर्नलाई भगवानले भीमसेन र अर्जुनलाई लिएर जानुहुन्छ र भीमसेन र जरासन्धको मल्ल युद्ध गराउनुभयो। 27-28 दिनसम्म युद्ध चलिसक्यो, अझै पनि हार जित हुँदैन। त भगवानले भन्नुभएछ भोलि युद्धको मैदानबाट मेरो अनुहार हेर्नु है तिमीले भन्नुभएछ भीमसेनलाई। ल हुन्छ भने भीमसेन युद्धको मैदानमा थिए, जरासन्धले जित्न लागिसक्यो। तब भगवानको अनुहार हेरेको, भगवानले एउटा तिनका उठाएर तोडेर फाल्नु भएछ। तब भीमसेनले बुझेछ नि यसको त चरण समातेर च्यात्यो भने मात्रै मर्ने रहेछ, होइन भने मर्ने रहेन रहेछ। दुईटा चरण समातेर यसरी फाडेको त फेरि टाँसियो जरासन्ध, त्यो त मरेन। त फेरि भगवानतिर हेर्न लाग्यो, प्रभु यसलाई कसरी मारौँ? भगवानले भन्नुभयो तिनकालाई तोडेर दायाँको बायाँ फाल, बायाँको दायाँ फाल। तब चरण समातेर च्यातेर दायाँको बायाँ, बायाँको दायाँ फाल्ने बित्तिकै उल्टो भएर जोडिएन, जरासन्धको मृत्यु भयो।
तब जरासन्धको मुकुट बडो सुन्दर थियो, त्यो लिएर भीमसेन आएका थिए। यसरी जरासन्धको उद्धार पश्चात युधिष्ठिरजीको राजसूय यज्ञमा भगवान आउनुभयो। सबलाई काम विभाजन गरिदिनु भयो भगवानले। हेर्नुहोस्, सबैलाई, कसैलाई भोजनको लागि द्रौपदी माता भान्साघरमा, रसोईघरमा, अर्जुनजी व्यवस्थापनमा, युधिष्ठिरजी यज्ञमा, भीमसेनजीलाई खाना बाँड्ने ठाउँमा। ल हेर्नुहोस्, किन मिठो भोजन खाने मान्छेले मिठै बनाउँछ अरे, धेरै खानुपर्नेले धेरै खुवाउँछ। भीमसेनलाई धेरै खानु पर्थ्यो त आएका भक्तहरूलाई त थप्पी थप्पी खुवाउने मान्छे चाहियो। त्यही भएर यहाँ जसले जस्तो स्वभाव छ त्यस्तै ठाउँमा सबको व्यवस्थापन गर्नुभयो। तर भगवानले चाहिँ के काम गर्नुभयो? भगवानले सबैले खाएको जुठो भाँडा उठाउने काम गर्नुभयो। भगवानले सबको चरण पादुकालाई राख्ने काम गर्नुभयो। हेर्नुहोस्, भगवानले कहाँ काम गर्नुभयो विचार गर्नुहोला। सबैभन्दा धेरै पुण्य कहाँ मिल्ने रहेछ? भगवानको मन्दिरमा गएर पूजा गर्दा। हाम्रो बानी कस्तो छ? मन्दिरमा गयो, यसरी पूजा गर्यो कि मूर्तिको अनुहार पनि चिनिँदैन। भगवानलाई पूजा गर्ने तरिका त्यो होइन नि हजुर। अनि पूजा पनि कहाँ गर्ने? पहिले मुखैमा गर्ने होइन। यदि भगवानको पूजा गर्नु छ भने सबभन्दा पहिले कहाँ गर्ने? चरणमा गर्ने। सुन्नु, त्यही भएर अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम पाद सेवनम, पदको सेवा गर, चरणको सेवा गर। जो चरणको सेवा गर्छ उसको पहिले उद्धार हुन्छ। भगवान स्वयं त्यही चाहनुहुन्छ। यहाँ भगवानले के गर्नुभयो? सबैले खाएको जुठो पत्तल उठाउने काम भगवानले गर्नुभयो। जति पनि आउँथे त्यो विशाल राजसूय यज्ञमा भगवानले सबको चरण पादुका, जुत्ता चप्पल जति पनि छ उहाँले नै सम्हालेर राखिदिनु। यो दुईटा काममा भगवान हुनुहुन्थ्यो। त्यही भएर यहाँ भगवान जहाँ कार्य गरिरहनु भएको थियो, अब युधिष्ठिरजीले भगवानको पूजनको लागि निमन्त्रण गरे, त्यहाँ शिशुपाल पनि आएका रहेछ। शिशुपालले भगवानलाई देखेपछि गाली गर्न थाले, अरे यो कृष्ण, यो कामै नलाग्ने, मेरो हुन लागेको बुढी भगाएको यही हो, यो काम लाग्ने छ यहाँ, यसलाई यहाँ किन बोलाएको? यति गाली गर्यो, यति गाली गर्यो कि 99 गालीसम्म भगवानले सहनुभयो। जब 99 पटक गाली गर्यो त भगवानले भन्नुभयो, शिशुपाल अब बस, भयो, अब भयो, अब नगर। किन? शिशुपालको आमालाई थाहा थियो कि शिशुपालको मृत्यु कृष्णको हातबाट हुन्छ। तब उनले वचन मागेकी थिइन्, मेरो पुत्रलाई तिमी नमार। भगवानले भन्नुभयो, मार्न त पर्छ नै, तर 100 पटक गाली सहन्छु, 101 भयो भने सहनेवाला छैन। 100 पटक गाली सहन्छु। तब आज 99 पटक गाली भइसक्यो। भगवान भन्नुहुन्छ भयो, अब बस भयो, रुक। तर शिशुपाल रुकेन, गाली गर्न लाग्यो, गर्न लाग्यो। जब 100 पटक गाली पार बन्यो, भगवानले आफ्नो सुदर्शन चक्र छोडिदिनु भयो। शिशुपालको शिर छेदन भयो। शिशुपालको शरीरबाट निस्किएको दिव्य ज्योतिर्मय रूप आएर भगवानको चरणमा आएर मिल्यो। सबले प्रश्न गरे, जिन्दगीभरि गाली गर्थ्यो शिशुपाल, तर भगवानले चरणमा स्थान दिनुभयो। भगवान भन्नुहुन्छ, भला गाली गर्थ्यो तर दिन रात मेरै त नाम लिन्थ्यो। भगवान कति दयालु हुनुहुन्छ हेर्नुहोस् त। गाली त गर्थ्यो तर याद मेरै गर्थ्यो, गाली त गर्थ्यो, दिन रात नाम पनि मेरै उच्चारण गर्थ्यो। त्यही भएर स्मरणम, मलाई स्मरण गर्नु पनि मेरो भक्ति हो, मेरो याद गर्नु पनि मेरो भक्ति हो। त्यही भएर याद गरिरहनु भगवानलाई, प्रेम भाव होस्, जस्तो परिस्थिति होस्, भगवानलाई स्मरण गरिरहनु। तब यहाँ यसरी भगवानले राजसूय यज्ञ समापन गर्दै शिशुपालको उद्धार गर्नुहुन्छ। अगाडि एक भक्त सुदामाको चरित्रको बडो सुन्दर कथा छ। भगवानको परम भक्त सुदामा। यहाँ एक ब्राह्मणको कथा भनेर उल्लेख छ, जो भगवान सान्दीपनी मुनिको आश्रममा अध्ययन गर्न गएको अवस्थामा एक मित्र भेट हुन्छ सुदामा।
सुदामा महाराज कोही सामान्य पुरुष होइन। सुदामा महाराज जसलाई थाहा थियो कि एक दिन गुरु आमाले भन्नुहुन्छ, सुदामा तिमी र कृष्ण गएर जङ्गलमा गएर समिधा लिएर आऊ। समिधा भनेको बुझ्नुहुन्छ नि, हवन गर्ने दाउरा, त्यसलाई समिधा भनिन्छ। जाऊ गएर जङ्गलमा गएर समिधा लिएर आऊ। कृष्ण नटखटै अगाडि लागिहाल्नुभयो, सुदामा अलि पछाडि हुनुहुन्थ्यो। गुरुआमाले केही चना दिनुभएछ, लौ यो चना दुईजना मिलेर खानु है भनेर दिनुभयो। हुन्छ भनेर लिएर जाँदै थिए, तर सुदामालाई थाहा थियो कि त्यो चना कोही चोरले चोरी गरेर ल्याएर गुरुदेवको आश्रममा ल्याएर राखिदिएको छ र जसको चना चोरी भयो उसले श्राप दिएको छ, जसले त्यो चना खान्छ उसको जीवनमा दरिद्रता नै दरिद्रता आउँछ। सुदामालाई यो कुरा थाहा थियो र यो चना यदि मैले खाइनँ भने कृष्णको जीवनमा दरिद्रता आउँछ भनेर सुदामाले सबै चना खाइदिए। मित्रता त्यस्तो होस्, समर्पण भाव होस्, प्रेम होस् मित्रतामा। आज मित्रलाई कष्ट हुन्छ भनेर सुदामाले पहिले पान गरिदिए सबै चना। भगवानले 3 पटकसम्म सोध्नुभयो, सुदामा के खाँदैछौ? सुदामा भन्छन् केही खाएको छैन। माता लक्ष्मी रुष्ट हुनुभयो, मेरो पतिदेवलाई दिएको भाग आज यसले एक्लै खाने, म यसको घर टेक्ता पनि टेक्दिनँ। श्री लक्ष्मी। तब यता सुदामा महाराज जसको जीवनमा दरिद्रता छायो, यति गरिबी यति गरिबी कि माग्न जाँदा, भिक्षा माग्न जाँदा पनि केही प्राप्त हुन्न। आज सुदामा महाराज जसको पत्नीको नाम छ सुशीला, दुई चार छोराछोरी छन्। सुदामापुरीमा सानो झोपडी छ। आज सुशीला महारानीले भन्न लाग्नु भएछ, स्वामी म त जसो तसो बसौँला, तर मेरा छोराछोरी 4 दिन भइसक्यो आज म पानी पकाएर दिँदैछु, केवल पानी पिएर बाँचेका छन्। म मेरो सारी 12 ठाउँ टालेर पनि लाउन सक्छु, तर मेरा छोराछोरी निर्वस्त्र भएको म कसरी देख्न सक्नु? एक पटक हाम्रो घरमा पनि खुसियाली आइदिए हुन्थ्यो। हजुर जस्तो व्यक्ति त मैले आजसम्म देखेको थिइनँ। तब जब यस्तो वाणी सुशीलाले बोलिन्, तब सुदामा महाराजको मुखबाट निस्क्यो, जसको मित्र यस ब्रह्माण्डका अधिपति द्वारकाधीश हुनुहुन्छ, उनको मित्रलाई तिमी यस्तो भन्दैछौ। जब सुशीला महारानीले सुन्नुभयो कि द्वारकाधीश मेरो स्वामीको मित्र, हतार हतार हात जोडेर भन्नुहुन्छ, स्वामी बिन्ती छ, एक काम गरिदिनुहोस्, द्वारकाधीशसँग गएर केही मागेर लिएर आउनुहोस्। मैले सुनेको बडो कल्याणकारी छन् रे, बडो दीन दयालु छन् रे, एक पटक गएर केही त मागेर लिएर आउनुहोस्, हजुरको मित्र हुनुहुन्छ। सुदामा महाराज भन्नुहुन्छ, म जान सक्दिनँ, कसरी जाउँ? सुशीला महारानी भन्नुहुन्छ, हजुर मेरो लागि होइन, हाम्रा सन्तानको लागि केही त मागेर लिएर आउनुहोस्। तब आज सुदामा महाराज भन्नुहुन्छ, जान त जाउँला, तर खाली हात कसरी जाने? काहीँ काहीँ जाँदा खाली हात जानुहुन्न रे, कहाँ कहाँ जाँदा खाली हात नजानु। राजा गुरु योगी और बेटी, इनके ना कबहु खाली भेटी। राजा शासन गर्ने व्यक्ति, मुख्य व्यक्तित्व, राज्यको मुख्य मान्छे, उसलाई भेट्न जानु हुँदैछ भने खाली हात नजानु रे। दोस्रो योगीजन, साधु, विद्वान, गुरुजन जो हुन्छन् उनीहरूलाई भेट्न जाँदा पनि खाली हात नजानु रे। आफूले बनाएको गुरु, जसलाई हजुर गुरु मान्नुहुन्छ, उसलाई पनि भेट्न जाँदा खाली हात नजानु रे, कोही पनि गुरुजनहरूलाई। र विवाह गरेर पठाएकी छोरीको घर जाँदा पनि खाली हात जानु हुँदैन रे, छोरीको घर जाँदा पनि। त यहाँ कसरी खाली हात जाने? जो ब्रह्माण्डका अधिपति छ।
तब सुशीला महारानी दौडी दौडी जानुहुन्छ, गएर चार घरमा मागेर कनिका लिएर आउनुभयो र एउटा फाटेको कपडामा च्यातेर हतार हतार पोटली बनाएर बाँधेर दिनुहुन्छ, जानुस् यही कोसेली लिएर जानु। आज सुदामा महाराज चार घर मागेको कनिका बोकेर काखीमा च्याप्दै हे कृष्ण हे कृष्ण भन्दै द्वारकातर्फ प्रस्थान गर्दै हुनुहुन्छ। राति मार्गमा विशाल जंगलमा रात पर्यो। आज यो मध्यरात यहीँ बिताउँछु, भोलि फेरि कहाँ पुग्नु छ भनेर वृक्षको तल सुत्नु भएको सुदामा महाराज भगवानले राति नै त्यहाँबाट द्वारकाको नजिकै लगेर एक वृक्षको तल पुर्याइदिनु भयो। भोलिपल्ट बिहान आँखा खुल्यो, ओहो म त राति मध्य जङ्गलमा पो सुतेको छु जस्तो लाग्थ्यो, यो त गाउँ नजिकैको वृक्षमा सुतेको रहेछु, कुन गाउँमा कुन सहरमा आइपुगे भनेर अलि पर गएर सोद्धा त यो त द्वारकापुरी हो भन्न लाग्यो। विशाल दरबार छ, द्वारपाल बसेका छन्। गएर द्वारपाललाई गएर सोध्नुहुन्छ कि यो नगरीको नाम के हो? द्वारकापुरी। म यही नगरमा आएको र यो नगरको राजा द्वारकाधीशलाई भेट्न आएको, मेरो कृष्ण मेरो कन्हैया। द्वारपालले शिरदेखि चरणसम्म हेरे, शिरमा पगडी छैन, फाटेको एउटा धोती लाएको छ, एउटा माला हातमा लिएर कृष्ण कृष्ण भन्दैछ, चरणमा चरण पादुका छैन, पटपटी फुटेर रगत बग्दैछ अनि भन्दैछ कृष्ण मेरो मित्र हो। कसरी विश्वास गर्ने? यस्तो मित्र हुन्छ कहीँ? यहाँ त काम गर्ने दासले पनि गरगहना लगाएर हिँड्छन्। भगवान कृष्णको नगरीमा गरिब कोही ब्राह्मण छैन, अनि यिनी आएर भन्दैछन् कि म कृष्णको मित्र हुँ, कसरी विश्वास गर्ने? होइन होइन तपाईँ जानुहोस् भन्न लाग्यो। सुदामा महाराज भन्नुहुन्छ एक पटक बस एक पटक कृष्ण समक्ष खबर पुर्याइदेऊ कि सुदामापुरीबाट सुदामाको आगमन भएको छ। यदि कृष्णले भन्छन् कि म उनलाई चिन्दिनँ, म जान्दिनँ, तब म यहाँबाट फर्केर जान्छु, तर एक पटक त खबर पुर्याइदेऊ। आज स्वयं द्वारपाललाई दया लाग्यो र भन्न लाग्यो ठिकै छ, बस्दै गर्नुहोस्, म खबर पुर्याएर आउँछु। जब द्वारपाल गए भगवान रुक्मिणी माता वस्त्र पीताम्बर वस्त्र दिँदै हुनुहुन्छ, भगवान धारण गर्दै हुनुहुन्छ, भोजनको तयारी हुँदैछ। तब द्वारपालले गएर भन्छन्, प्रभु आज द्वारमा एउटा अनौठो ब्राह्मण आएका छन्, अनौठो पाहुना, यस्तो पाहुना आजसम्म हामीले देखेको थिएन। त को हुन्, कहाँबाट आए, कस्ता देखिन्छन्? सबै स्वरूप बताए, सबै बताए। तब अन्तमा उनले नाम चाहिँ के बताए त भन्दा उनले आफ्नो नाम चाहिँ सुदामा भनेर बताए। जब सुदामा नाम सुन्नुभयो भगवान, भगवान दौडी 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 मेरो मित्र सुदामा, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा भन्दै खाली खुट्टा चरण पादुका छोडेर, पीताम्बर वस्त्र छोडेर दौडी दौडी आँखाबाट आँसु झार्दै मेरो मित्र सुदामा, मेरो मित्र सुदामा भन्दै द्वारमा गएर भगवान श्रीकृष्णले आज सुदामा महाराजलाई अङ्कमाल गर्नुहुन्छ। बडो प्रसन्नताको साथमा लिएर दरबारमा भित्र आउनुहुन्छ। मेरो मित्र सुदामा। जुन सिंहासनमा भगवान बस्नुहुन्थ्यो त्यो सिंहासनमा सुदामा महाराजलाई बसाउनुभयो। अनि भन्नुहुन्छ रुक्मिणी मातालाई, रुक्मिणी चाँडोभन्दा चाँडो जल प्रक्षालन, जल चरण प्रक्षालन गर्नुपर्छ, जल लिएर आऊ। रुक्मिणी माता जल लिन जानुहुन्छ, तर रुक्मिणी माताले जल ल्याउन विलम्ब गर्नुभयो। भगवानको आँखाबाट झरेको अश्रुबिन्दुले सुदामा महाराजको चरण प्रक्षालन भयो। भगवानको आँखाबाट जो नेत्रबिन्दु झर्यो नि, बडो दया लाग्यो भगवानलाई। भगवानले देख्नुभयो कि मेरो मित्रले यति टाढाबाट दौडी दौडी म भनेर आएका छन्, जसको चरणमा काँटै काँटा बिजेको छ, आफ्नै दाँतले टोकेर काँडा निकाल्दै हुनुहुन्छ भगवान। भगवान भक्तको यति बसमा हुनुहुन्छ कि यो संसारमा भगवानको यादमा रुने भक्त धेरै छन्, भगवानको यादमा रुने भक्त धेरै छन्, तर यस्तो कस्तो भक्त हो सुदामा जसको लागि भगवान रुँदै हुनुहुन्छ। स्वयं भगवानको आँखाबाट आँसु बग्दैछ आज कि जो भक्तको लागि भगवानले चरण प्रक्षालन गर्ने जल मगाउनु भयो, त्योभन्दा अगाडि त भगवानको आँखाबाट झरेको जलले, दृगबिन्दुले सुदामा जस्तो ब्राह्मण, सुदामा जस्तो मित्र जसको चरण प्रक्षालन भयो। रुक्मिणी माता चकित भएर हेर्नुहुन्छ, स्वामी आज के भयो यस्तो? जति ब्राह्मण आउँथे, जति पाहुना आउँथे, सब हामी स्वागत सत्कार गर्थ्यौँ, तर यो कस्तो ब्राह्मण आए जसलाई स्वयं स्वामी आफै चरणमा बसेर चरण दबाउँदै हुनुहुन्छ। भगवानले खुब प्रेमसँग सुदामालाई लगेर स्नान गराउनु भयो, खुब प्रेमले भोजन गराउनु भयो, खुब प्रेमले सुन्दर वस्त्र धारण गराउनु भयो। तब सुदामा महाराजसँग कुरा गर्न लाग्नुहुन्छ, सुदामा यतिका वर्ष भयो हामी छुट्टिएको, यतिका वर्ष तिमी कहाँ थियौ, मेरो याद आएन। सुदामा महाराज भन्नुहुन्छ, दिन रात त हजुरकै याद गर्छु, उठेदेखि सुतुन्जेलसम्म त हजुरकै स्मरण गर्छु, हजुरको यादमा दिन रात कृष्ण कृष्ण भन्दा कहिलेकाहीँ मेरी पत्नी सुशीलालाई पनि दिक्क लाग्दो हो। त हजुरले विवाह पनि गरिसक्नुभयो? हो स्वामी, मेरी एक पत्नी छिन् जसको नाम छ सुशीला, दुई चार छोराछोरी पनि छन्। सुशीलाको एउटा खबर छ। कस्तो खबर? अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर मेरो घरमा नित्य एकादशी आउँछ। यहाँ यति सुन्दर मिठो भाव व्यक्त गर्नुभएको छ नि, हेर्नुहोस्। एकादशी जुन दिन व्रत राख्छन् भक्तहरू, एकादशीको व्रतमा अन्य भक्तहरू जानेर व्रत राख्छन् ताकि आज व्रत हो, खाली पेट राख्नुपर्छ। तर सुशीला महारानी के जताउनुहुन्छ, मेरो घरमा नित्य एकादशी आउँछ, यानि मेरो घरमा कुनै खाने भोजन छैन। उहाँले सजिलै सरल रूपमा भन्नु भएन, केवल भन्नुभयो कि नित्य भजन हो, खाने भोजन त छैन, तर भजन पनि छुटेको छैन, कृष्ण कृष्ण नाम निरन्तर छ। तब जब भगवान श्री कृष्णले सुन्नुभयो, भगवान सुदामासँग त खडा हुनुहुन्थ्यो, तर पुगिसक्नु भएको थियो सुशीला महारानी भएको स्थान। भगवानले सुदामा महाराजलाई भन्नुभयो, त्यसो भए भाउजूले मलाई केही कोसेली त पठाउनु भएको होला। सुदामाले सोचे, यत्रो विशाल दरबार छ, सुनै सुनको दरबार, यति धेरै खाने अन्नहरू छन्, यति पत्नीहरू छन्, दासले पनि गहना सुवर्ण लगाएर बसेको छ भने यो चार घर मागेको कनिका म कसरी दिउँ? यो चार घर मागेको कनिका यदि मैले दिएँ, यो पुरानो पोटली निकालेर दिँदा यी वरिपरिका बसेका यी पत्नीहरूले मलाई के भन्ने हुन्? स्वामी, द्वारकाधीशका पत्नीहरू सबै हेरेर बसेका छन्। बडो लज्जित हुनुभयो अनि काखीमा लुकाएर राखेको पोटलीलाई छुपाउँदै भन्नुभयो, मैले केही लिएर आएको छैन स्वामी। भगवानले बुझ्नुभयो, अब पनि तिमीले दिएनौ भने फेरि कस्तो दरिद्रता आउला। पहिला पनि आज गुरुआमाले दिएको चना दिएनौ, आज यो दरिद्रता आयो, अब फेरि भाउजूले दिएको यो कनिका दिएनौ भने तिम्रो के गति हालत होला। तब भगवानले सोच्नुभयो, यिनले दिनेवाला छैनन्, मैले खोसेर भए पनि खानुपर्छ। तब भगवानले भन्नुभयो, अरे मित्र, यो दायाँपट्टिको कोखिला त उच्च उच्च छ नि, के भयो यहाँ? सुदामा महाराज भन्नुहुन्छ, बाटोमा आउँदा कहीँ ठोक्कियो होला, सुत्न अप्ठ्यारो भयो होला, त्यही भएर दुखिरहेछ, त्यही भएर सुन्निएको होला। भगवानले भन्नुभयो, खै त म मिचिदिन्छु त्यसो भए, म यसो मालिस गरिदिन्छु त्यसो भए भनेर यसरी थिच्नुभयो कि काखी मुनि छुपाएर राखेको त्यो कनिकाको पोटली निकालेर एक मुठी कनिका पान गर्नुभयो र एक लोकको सर्वस्व सुख प्रदान गर्नुभयो। दुई मुठी कनिका पान गरेर दोस्रो लोकको सर्वस्व सुख दिनुभयो।
तेस्रो मुठी पनि कनिका पान गरेर म वैकुण्ठै दान गर्छु भन्न लाग्नुभयो। अब म वैकुण्ठ प्रदान गर्छु। जब तेस्रो मुठी कनिका पान गर्न लाग्नुभयो, रुक्मिणी माताले च्याप्पै हात समाउनु, स्वामी वैकुण्ठै दान गरिसकेपछि त हामी पो सुदामा बन्नुपर्छ, फेरि सर्वस्व दिएपछि हाम्रो के हुन्छ? तब भगवानले भन्नुभयो, ठिक छ, यो कनिका देऊ, सब भक्तमा बाँडिदेऊ, सबैलाई उत्तिकै प्रेम भावको साथमा यो बडो मिठो प्रसादी हो, यो भाग्यले मिल्दछ जुन प्रदान गर्नुभयो। आज सो कनिका रुक्मिणी माताले सब भक्तको लागि प्रदान गर्नुहुन्छ। केही दिन बसिसकेपछि सुदामा महाराज अब बिदा मागेर जान लाग्नुभयो। स्वामी म अब जान्छु। भगवानले बिदा पनि गर्नुभयो, जानुहोस् ठिकै छ, फेरि फेरि आउनुहोला भन्नुभयो। तर जाने बेलामा एउटा पीताम्बर वस्त्र गलामा लगाइदिनु भएको थियो, त्यो पनि खोसेर लिनुभयो। मित्र, हजुरको चिनो मलाई केही पनि छैन, त्यही भएर चिन्ह चाहियो एउटा, यो गलामा मैले लगाएको पीताम्बर छ नि, यो चिन्हको रूपमा म राख्छु भन्नुभयो, त्यो पनि खोसेर लिनुभयो। भगवान जाँदै हुन्थ्यो, अब त भन्छन् कि सुदामाले, अब त माग्छन् कि, तर सुदामाले मागेन, भगवानसँग मागेनन्। हेर्नुहोस्, भगवानसँग माग्नुभयो, जे माग्नुहुन्छ त्यति पाइन्छ। भगवानसँग माग्दै नमाग्नु, सर्वस्व भगवानले लुटाइदिनुहुन्छ। आज सुदामा महाराज केही नमागिकन त्यहाँबाट निस्किनुभयो। जब सुदामा पुरी पुग्नुहुन्छ त विशाल दरबार छ, सुनै सुनको महल छ, सुशीला महारानी आरतीको थाली लिएर आउनुहुन्छ। जब देख्नुभयो सुदामा महाराजले, तब भगवानलाई भन्न लाग्नु, प्रभु हजुरले दिएको त देखिएन, तर झोली सधैँ भरिरह्यो। भगवानले दिएको त देखिँदैन, तर सर्वस्व भगवानले अर्पित गर्नुभएको छ। यहाँ यसरी भगवानले सबै सर्वस्व सुदामालाई प्रदान गर्नुहुन्छ। भगवानले भक्तको निमित्त सदा सर्वदा आफूलाई तयार राख्नुहुन्छ। त्यही भएर जीवनमा छ नि, हजुरको घरमा कोही व्यक्ति माग्न आउँछ भने खाली हात नपठाउनु रे। बुझ्नुभयो नि हजुर? होला हजुरसँग उसले मागे जति सबै चिज नहोला, उसले आएर लाखौँ माग्ला, हजुरले दिन नसक्नुहोला, तर थोरै भए पनि जे जस्तो सक्नुहुन्छ आफ्नो हैसियतले भ्याएको अवश्य प्रदान गर्नुहोला। कोही भिक्षुक आएर अन्न माग्न आउँछ भने पनि खाली हात नपठाउनुहोला। घरमा कोही पनि पाहुना आउँछ भने खाली मुख नपठाउनुहोला। यो घरको सह हो। घरमा आएको व्यक्तिलाई सबभन्दा पहिले पानी पिलाउनु। पानी पिलायो भने घरको कर्जा कम हुन्छ, बुझ्नुभयो? ऋण कम हुन्छ। घरमा आएका व्यक्तिलाई भोजन गराउनु, अन्नको कहिल्यै कमी हुँदैन। हामी भन्छौँ नि यो खुवाएर सकिन्छ, होइन, खुवाएर सकिने होइन, दान गरेर बढ्छ। त्यो 10 गुणा भएर घरभित्र फर्किन्छ। जसरी कुवाको पानी जति निकाल्नुभयो त्यति शुद्ध पानी आउँछ, तर निकाल्दै निकाल्नु भयो भने जमेर फोहोर लेदो बन्छ। त्यस्तै हो, हामीले पनि हाम्रा धनलाई शुद्ध गर्नको लागि आवश्यक परेको स्थानमा दान गर्न सक्नुपर्छ। त्यो नै महानता हो। मानव भएर हामी जन्मिसकेपछि हाम्रो लागि त सब हामीले गरि नै हाल्छौँ, दोस्रोको लागि पनि केही उपयोगी बन्न सक्नुभयो भने त्यो महानता हो। त्यही भएर यहाँ आज सुदामाको चरित्रबाट मित्र यस्तो होस्, यदि सही मित्र प्राप्त भयो भने जीवन सधैँ सही मार्गमै दौडिन्छ। यो सुन्दर भाव यहाँ व्यक्त गरिएको छ। भक्तवत्सल भगवानको आजको आनन्दको भागवत भगवानको
जय हो, जय हो, जय हो।
भगवानसँग यस्तो प्रीत लगाइदिनु होला। मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने,
मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने,
मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने।
क्या जाने कोई क्या जाने,
क्या जाने कोई क्या जाने,
क्या जाने कोई क्या जाने।
क्या जाने कोई क्या जाने।
मुझे मिल गया, मुझे मिल गया, मुझे मिल गया मन का मीत ये दुनिया क्या जाने।
जय हो जय हो, मुझे मिल गया मन का मीत ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने।
अब हेर्नु, धेरैजनाले मलाई भन्नुहुन्छ कि हजुर यो उमेरमा त घुम्ने उमेर हो, खाने उमेर हो, अन्य भावमा लाग्ने उमेर हो, तर भगवानमा कसरी लाग्नुभयो, भक्तिमा कसरी लाग्नुभयो? धेरैको मनमा यो प्रश्न आउँछ, धेरैले सोच्नु पनि हुन्छ। तर जुन दिन भगवानको भक्तिमा लाग्नुभयो नि, त्यसले उमेर हेर्दैन हजुर, केवल भित्रको प्रेम हेर्छ। त्यही भएर यो भजन जो छ नि, यो मेरै लागि बने जस्तो लाग्छ मलाई कहिलेकाहीँ। यहाँ यो भाव जुन लेखेको छ यो साँच्चीकै यस्तो सुन्दर भाव छ कि हजुरको जीवनमा पनि हुनसक्छ यो, कि भगवानसँग प्रेम गर्नु त्यो जीवन त्यस्तै बनेर जान्छ। छवि लखी मैंने श्याम की जब से,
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 भई बाबरी मैं तो तब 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 से,
बांधी प्रेम की डोर मोहन से,
बांधी प्रेम की डोर मोहन से,
नाता तोड़ा मैंने जग से।
नाता तोड़ा मैंने जग से।
ये कैसी, ये कैसी, ये कैसी पागल प्रीत ये दुनिया क्या जाने।
जय हो जय हो, ये कैसी पागल प्रीत ये दुनिया क्या जाने।
ये कैसी पागल प्रीत ये दुनिया क्या जाने।
ये कैसी पागल प्रीत ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने।
मोहन की सुंदर सूरतिया,
मोहन की सुंदर सूरतिया,
मोहन की सुंदर सूरतिया,
मोहन की सुंदर सूरतिया,
मन में बस गई मोहनी मूर्तिया,
मन में बस गई मोहन मूरतिया,
मन में बस गई मोहनी मूर्तिया।
मन में बस गई मोहन मूरतिया।
लोग कहे मैं भई बाबरिया,
लोग कहे मैं भई बाबरिया,
जब से
जब से ओढ़ी श्याम चुनरिया।
मैंने छोड़ी, मैंने छोड़ी, मैंने छोड़ी जग की रीत, ये दुनिया क्या जाने।
जय हो, जय हो। मैंने छोड़ी जग की रीत, ये दुनिया क्या जाने।
मैंने छोड़ी जग की रीत, ये दुनिया क्या जाने।
मैंने छोड़ी जग की रीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
हरदम मैं तो रहूं मस्तानी,
हरदम मैं तो रहूं मस्तानी,
हरदम मैं तो रहूं मस्तानी।
हरदम मैं तो रहूं मस्तानी।
लोक लाज दिन ही बिसरानी,
लोक लाज दिन ही बिसरानी।
रूप रास अंग अंग समानी।
रूप रस अंग अंग समानी।
हेरत हेरत रहूं बिसरानी।
हेरत हेरत रहूं रानी।
मैं तो गाऊं, मैं तो गाऊं, मैं तो गाऊं खुशी के गीत, ये दुनिया क्या जाने।
जय हो, जय हो। मैं तो गाऊं खुशी के गीत, ये दुनिया क्या जाने।
मैं तो गाऊं खुशी के गीत, ये दुनिया क्या जाने।
मैं तो गाऊं खुशी के गीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
भूल गई कहीं आना जाना,
भूल गई कहीं आना जाना,
भूल गई कहीं आना जाना।
भूल गई कहीं आना जाना।
सारा जग अब लागे बेगाना,
सारा जग अब लगे बेगाना।
अब तो केवल गोविंद पाना।
गोविंद पाना।
रूठ जाए तो उन्हें मनाना,
रूठ जाए तो उन्हें मनाना।
फिर होगी, फिर होगी, फिर होगी प्रेम की जीत, ये दुनिया क्या जाने।
जय हो, जय हो। फिर होगी प्रेम की जीत, ये दुनिया क्या जाने।
फिर होगी प्रेम की जीत, ये दुनिया क्या जाने।
फिर होगी प्रेम की जीत, ये दुनिया क्या जाने।
क्या जाने कोई क्या जाने,
क्या जाने कोई क्या जाने,
क्या जाने कोई क्या जाने।
क्या जाने कोई क्या जाने।
मुझे मिल गया, मुझे मिल गया, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने।
जय हो, हरि बोल। राधे। मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
ये दुनिया क्या जाने,
ये दुनिया क्या जाने,
ये दुनिया क्या जाने,
ये दुनिया क्या जाने,
ये दुनिया क्या जाने।
ये दुनिया क्या जाने।
राम सुन्दर भगवान की आजको आनन्द की भागवत भगवान की
जय, जय हो, जय।
यसरी भगवानसँग जुन दिन प्रेम जोडिन्छ नि हजुर, त्यो दिन भगवान पनि उत्तिकै लालायित हुनुहुन्छ कि हजुरसँग अगाडि अगाडि भन्नुहुन्छ, तिमी एक पाइला म तर्फ त सारेर देखाऊ, म 10 पाइला तिमीतर्फ सार्न तयार छु। त यहाँ यसरी सुदामा महाराजमाथि कृपा वर्षाउनु भयो भने अगाडि एकपटक यदुवंशीहरूलाई सन्तहरूको श्राप लाग्छ। भगवानको वंशमा पनि यहाँ एक साम्ब नाम गरेका, भगवानकै कुलमा जन्मिएका साम्ब नाम गरेका व्यक्ति जसले गर्भवती स्त्रीको रूप धारण गरेछन्, अर्थात् कपडा लपेटेर गर्भवती भएको नाटक गरेछन्। अनि सन्त महापुरुष भएको ठाउँमा गएर दण्डवत गर्दै भनेछन्, म अहिले गर्भवती छु, मेरो गर्भबाट के जन्मिन्छ हेरिदिनु त भनेछन्। अब सन्त महापुरुषले साँच्चीकै भनेका होला भनेर अन्तर्दृष्टिले हेर्दा त पुरुष हो, यसले त नाटक गरेको रहेछ। हामीलाई यति धेरै यसले जुन प्रकारले भाव देखायो, यो वंशलाई हामी श्राप दिन्छौँ भनेर यो गर्भबाट एक मुसल प्रकट हुन्छ, यो मुसलको प्रभावले सब यदुवंशीहरू विनाश भएर जाउन् भनेर श्राप दिनु। जब यस्तो डरलाग्दो श्राप सुनेपछि हतार हतार साम्ब दौडेर गएर हेर्छन् त त्यो कपडा लपेटेको भित्रबाट एक मुसल प्रकट भयो। त्यो मुसललाई रगड्न थाले, त्यसबाट धुली निस्क्यो। जुन धुली निस्क्यो त्यसबाट एरिका नाम गरेको घाँस प्रकट भयो। बाँकी भएको टुक्रा समुद्रमा लगेर खसालिदिए। त्यो एरिका नामको घाँसबाट सबै यदुवंशीहरू एक आपसमा लड्दै लड्दै सबैको मृत्यु भयो। अब भगवान श्री कृष्ण पनि अब यहाँ सम्पूर्ण कर्म सकियो, अब म पनि स्वधाम गमन हुन्छु, आफ्नो धाम जान्छु भनेर तयारी हुनुभयो। त्यति बेला त्यो जुन मुसलको टुक्रा थियो त्यसलाई एउटा माछोले निलेछ। त्यो माछोलाई एउटा माझीले भेट्टाएर त्यो सानो मुसलको टुक्रो लगेर एउटा व्याधालाई, सिकारी खेल्ने व्यक्तिलाई लगेर दिएछन्। त्यो व्याधाले एउटा बाणको तीरको चुच्चो बनाएछ र त्यही बाण बोकेर शिकार खेल्न निस्किएछन्। त्यही बेला भगवान एक वृक्षको फेदमा चरणमा चरण राखेर सुत्नु भएको रहेछ। त्यो भगवानको चरणलाई देखेर उसले मृगको कान भनेर त्यही बाण प्रहार गरेछन्। भगवानको चरणमा आएर लाग्यो। तब व्याधा दौडेर आएर हेर्छन् त भगवानको चरण आएर माफी माग्छन्, प्रभु मबाट भुल भयो। भगवान भन्नुहुन्छ यो त हुनै लेखेकै थियो। जब श्राप प्राप्त भइसकेको थियो त त्यो मुसलको टुक्रो जो बाँकी थियो मेरै लागि थियो एक त, दोस्रो तिमी पूर्वजन्ममा सुग्रीवको दाजु बाली थियो, त्यति बेला मैले तिमीलाई लुकेर प्रहार गरेको थिएँ, तिमीले मलाई भन्यौ यो पटक हजुरले मलाई लुकेर प्रहार गर्नुभयो, अर्को पटक म लुकेर प्रहार गर्छु, तिम्रो इच्छा मैले पुरा गरिदिएँ, अब म स्वधाम गमन, आफ्नो धाम जान्छु भनेर भगवान जान लाग्नुहुन्छ। र भगवान जान लाग्दा भगवानको शरीरको दिव्य ज्योतिर्मय रूपलाई भगवानले श्रीमद भागवत कथामा छोडेर जानुभयो। त्यही भएर भागवतको ग्रन्थ कोही सामान्य ग्रन्थ होइन, साक्षात भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति हो। भगवान यहीँ विराजमान हुनुहुन्छ। यदि कृष्णको दर्शन गर्ने इच्छा छ भने श्रीमद भागवत महापुराण जहाँ गएर कथा श्रवण गर्नु, भगवानको दर्शन गर्नु, भगवान कृष्णको दर्शन बराबरको फल प्राप्त छ। यसरी भगवान स्वधाम गमन हुनुहुन्छ। यता अगाडि दत्तात्रेय गुरुले आफ्ना 24 गुरुहरूको वर्णन गर्नुहुन्छ। हेर्नुहोस्, जीवनमा सबैले एउटा एउटा गुरु अवश्य बनाउनु। गुरु बनाउनु भएको छ हजुरहरूले? एकचोटि राधे राधे भन्नु त, अझ प्रेमले भनिदिनुहोस्। त राधे राधे भन्नुभयो नि, अब राधा रानीलाई नै मान्नु, त्यो पनि भएन। गुरु जसलाई बनाउनु भएको छ, गुरु बनाइसकेपछि गुरुले दिएको मन्त्र जाप पनि गर्नुपर्छ। र जीवनमा गुरु बनाउनु भएको छैन भने पनि एउटा गुरु चाहिँ बनाउनै पर्छ। र जीवनमा गुरु बनाउने कस्तो बनाउने? एकपटक वृन्दावनमा एउटा कथा थियो, म कथामा गएको थिएँ कथा वाचन गर्न। एकजना वृद्ध आमा आउनुभयो अनि आएर के भन्नुभयो, माताजी हजुरलाई गुरु बनाउनु पर्यो। उहाँको गलामा तुलसीको माला थियो। हजुरले योभन्दा अगाडि कसैले गुरु बनाउनु भएको छैन भनेर सोधेको। होइन, बनाएको थिएँ, धेरै अगाडि एउटा गुरु बनाएँ, उहाँलाई गुरु बनाएको 6 महिनामा गुरु त परमधाम जानुभयो। अब गुरु परमधाम जानुभयो, फेरि मैले सोचेँ अर्को गुरु बनाउँछु, फेरि अर्को गुरु बनाएँ, उहाँ त 3 महिनामै जानुभयो। अब हजुर अलि भर्खरकी हुनुहुँदो रहेछ, हजुरलाई बनाउनु पर्यो भने मलाई 15 दिनमा पठाउने। अब 6 महिनाबाट 3 महिना आउँदैछ, घट्दैछ यहाँ त होइन। तर गुरु एक पटक बनाउने हो, अनि गुरु बनाउँदा जानेर बुझेर छानेर सङ्गत गरेर बनाउने हो। र गुरु बनाइसकेपछि फेर्ने होइन। आमा जसरी आमाको गर्भ फेर्न मिल्छ, म यो आमाको गर्भबाट जन्मेको होइन भन्न मिल्छ, त्यस्तै गुरु पनि एकपटक बनाएपछि फेर्न पाइँदैन है। त्यही भएर गुरुले के गर्नुहुन्छ भनेर हेर्ने होइन, गुरुले के सिकाउनुहुन्छ भन्ने कुरा विचार गर्नु पर्यो। बुझ्नुभयो नि? गुरुले सिकाएको मार्ग हेर्नु पर्यो, गुरुले देखाएको बाटो हिँड्नु पर्यो। गुरु, गु भनेको अन्धकार, रु भनेको उज्यालोतर्फ, जसले हामी भित्रको अन्धकारलाई मेटाएर उज्यालो ज्ञान भरिदिन्छ त्यो गुरु। हजुरलाई मोक्षको बाटो जसले देखाउँछ त्यो गुरु। हजुरलाई अप्ठ्यारो परिस्थितिमा ज्ञानको मार्गको दर्शन गराएर सहज बनाउन सक्छ त्यो हो गुरु। हजुरको जीवनमा विचलित हुन दिँदैन, हजुरलाई फेरि उठ्न हिँड्न सिकाउँछ त्यो हो गुरु। हेर्नुहोस्, त्यही भएर गुरु बनाउँदाखेरि बरु पर्खिने, केही समय पर्खिँदा केही फरक पर्दैन, तर समय मिलाएर गर्ने। किन? गुरु भूखा भावका धनका भूखा नाही, जो धनका भूखा फिरे फिर वो तो गुरु ही नाही भनेको छ। बुझ्नुभयो नि? तर गुरु सरल, जसलाई हामी हृदयले चाहन्छौँ। यो होइन कि त्यहाँ उमेरको भेद हुँदैन, रङ्गको भेद हुँदैन, त्यहाँ केवल ज्ञान रूपी अन्धकारलाई उज्यालोतर्फ लाने त्यो ज्ञानलाई मात्र त्यहाँ बोध गरिन्छ। यसकारण यहाँ 24 गुरु त बनाउनु भयो, तर यी सबै शिक्षा गुरु भए, दीक्षा गुरु होइन। शिक्षा गुरु र दीक्षा गुरु फरक कुरा हो। जस्तै शिक्षा गुरु भनेको हजुरले नर्सरी कक्षादेखि मास्टर डिग्री पढुन्जेलसम्म कति गुरु भयो, हो कि होइन? भयो नि गुरु। उहाँहरू सबै के गुरु हुनुभयो? शिक्षा गुरु हुनुभयो। कति धेरै गुरु हुनुहुन्छ, तर उहाँहरूले शिक्षा गुरु, उहाँहरू शिक्षा सिकाउनु भयो, ज्ञान सिकाउनु भयो, तर जो परमात्मासँग जोडाइदिन्छ, भगवानसँग जोडाउँछ, मोक्षको बाटो देखाउँछ, त्यो देखाउनेवाला गुरु चाहिँ दीक्षा गुरु हुन्छ। यो विचार गर्नु जरुरी छ है, हामी बुझ्दैनौँ, अनि त्यही भएर हामी 10वटा 15वटा गुरु पनि बनाइदिन्छौँ कहिलेकाहीँ। तर यहाँ के भन्नुहुन्छ, जति पनि यी 24 गुरु थिए यी सबैबाट केही केही ज्ञान लिनुभयो। जस्तै एउटी कुमारी कन्याबाट उहाँले ज्ञान लिनुभएको छ, कुमारी कन्यालाई पनि गुरु बनाउनु भएको छ। कसरी गुरु बनाउनु भएछ त उहाँलाई भन्दा, ती कुमारी कन्या भर्खर 16-17 वर्षकी रहेछिन्, तिनको घरमा तिनलाई हेर्नलाई कुटुम्ब आएछन्, केटा पक्ष। तर घरमा आउँदा घरमा कोही पनि थिएन, सब आफ्नो आफ्नो काम धन्दामा गएका। ती व्यक्ति आएछन् पाहुना र भनेछन् हामी त भोक लागेको छ, खाना बनाइदेऊ। अब कन्यालाई हेर्न आएका व्यक्ति खाना पनि पकाउन जान्दिन भन्ने हुन्छ, फेरि पकाइन भने स्वागत सम्मान पनि आउँदैन रहेछ यसलाई भन्लान्। तब तिनले के गरिछन्, गएर चामल छ कि छैन भनेर हेरिछन्, चामल त छैन, धान मात्रै छ। त्यही धानलाई कुटेर ओखलमा कुटेर चामल बनाएर भए पनि भोजन बनाउँछु भनेर ओखलमा कुट्न भनेर लागिछन्। हातमा दुईटा चुरा लगाएको रहेछ। जति जति ओखल कुट्थिन् त्यति त्यति चुरा बस्थ्यो। तब तिनले सोचिछन् कस्तो घरमा हामी छोरी माग्न आएछौँ कि हामी जाँदा खाने चामल पनि छैन भन्लान् फेरि। त्यही भएर उनले एउटा चुरा निकालेर बाहिर राखेर एउटा मात्रै चुरी लगाएर ओखल कुटेर चामल निकालेर भोजन बनाएर खुवाएर पठाइछन्। यो दृश्य देख्नुभएछ दत्तात्रेय गुरुले। तब उहाँले के ज्ञान लिनुभयो त? उसलाई गुरु बनाउनु भयो मनमा नै। गुरु बनाएर उहाँले के ज्ञान लिनुभयो? जीवनमा एकबाट दुई भयो भने अलिअलि झगडा भइहाल्छ। एउटा कोठामा एक्लै बस्नुभयो भने बोल्नु नै पर्दैन, तर दोस्रो व्यक्ति भयो भने अलिअलि बोली आइहाल्छ, हो कि होइन? त्यही भएर घरमा दुईजना छ भने कहीँ न कहीँ मनमुटाव त हुन्छ हुन्छ, थोरै न थोरै मन चित्त नमिल्ने हुनसक्छ, तर त्यसलाई कसरी लिएर जाने त्यो आफ्नै हातको कुरा छ अरे, हाम्रै हातको कुरा छ। यहाँ खुब प्रेमसँग सिक्नु भएको छ सबै 24वटा जो गुरु बनाउनु भएको छ सबैसँग, पिङ्गला नाम गरेको बेस्यालाई पनि गुरु बनाउनु भएको छ उहाँले, भने केही न केही ज्ञान लिनु भएको छ। यी सबै शिक्षा गुरुहरू थिए, तर दीक्षा गुरु केवल परमात्मासँग जोड्नेवाला एउटै हुन्छ। यसरी 24 गुरुको यहाँ वर्णन गरिएको छ। अगाडि 8 सिद्धिको वर्णन छ। खुब प्रेमसँग 8 प्रकारको सिद्धि। अब हेर्नुहोस्, अष्ट सिद्धि नौ निधि के दाता, असबर दिन जानकी माता। अष्ट सिद्धि नौ निधि के ज्ञाता को हो त? को होला? को हुनुहुन्छ हजुर? यो कहाँको कुरा बोल्दैछु म, भन्नुहोस् त हजुर। आज भोजन नगरी आउनु भएको जस्तो छ हो? हनुमानजी महाराज। अष्ट सिद्धि नौ निधिकै ज्ञाता, जो 8वटा सिद्धि छ नि, त्यो सबै सिद्धि नौ निधि सबको ज्ञाता कोही छ भने हनुमानजी महाराज हुनुहुन्छ। हेर्नुहोस्, यहाँ खुब प्रेमसँग 8 सिद्धिको वर्णन छ र यो सबै सिद्धि प्राप्त भएको कोही छ भने हनुमानजी महाराज हुनुहुन्छ है। त्यही भएर यो कलियुगमा नि जहाँ राम नाम त्यहाँ हनुमानजी, जहाँ भगवानको कथा त्यहाँ शङ्करजी, अनि शङ्करजीको स्वरूप हो हनुमानजी। यो कुरा नबिर्सिनु नै। श्री शिव महापुराणमा अस्ति भर्खर मैले शिव महापुराण वाचन गरेको थिएँ, हजुरले मोबाइलमा हेर्नुभयो? हेर्नुभयो कि हेर्नु भएन? कतिजनाले मोबाइलमा कथा सुन्नुहुन्छ? हात उठाउनु त हेरौँ एकचोटि। जय होस् ल, एकचोटि भन्नु त राधे राधे। ल सबैजनालाई अहिले यो कथालाई म पनि सुन्छु, म पनि हेर्छु, मेरो पनि अनुहार आएछ कि आएन, म पनि नाचेको थिएँ, कस्तो नाचेछु, अथवा पछाडि बसेर म खुसखुस गफ पो गर्दै थिएँ कि, यो क्यामेराले त सबै खिच्छ है, हामीलाई पो लाग्दैन त, हामी चाहिँ पलाएर बसेका छौँ, तर क्यामेराले त सबै खिचिरहेछ। त यो क्यामेराले खिचेको हेर्नलाई राधिका दासी अफिसियल भनेर युट्युब च्यानल छ, त्यसमा गएर हजुरहरूले हेर्नुहोला। यो सबै भिडियोहरू त्यहीँ छन्, हामीले सबै हेर्न पाउँछौँ। यहाँ मात्रै होइन, अरू पुराणहरू पनि, शिव पुराण, स्कन्द पुराण, देवी भागवत, रामकथा, हनुमान चालिसा, यी सबै कुराहरू त्यसमा छन्। हजुरहरूले अहिले कथा सुन्नुभयो, भागवत कथा, अरू पनि पुराणहरूका ग्रन्थका ज्ञानहरू त्यसमा छन्, हजुरहरूले हेर्नुहोला। अस्ति भर्खर श्रावणमा शिव महापुराण थियो, त त्यहाँ शङ्करजीको एक अवतार हो हनुमानजी महाराज। अब हेर्नुहोस्, हनुमानजी महाराजकी आमा हो अञ्जनी माता। अञ्जनी माताको पति हुनुहुन्छ बानरराज। बानरराज हुनुहुन्थ्यो, तर हनुमानजीको पिताको नाम आउँछ के? हनुमानजीको पिता भनेर हामी कसलाई बुझ्छौँ? पवन पुत्र हनुमान भन्छौँ। तर सुन्नु है, यहाँ बुझ्न जरुरी छ। अञ्जनी माताको पतिदेव हुनुहुन्थ्यो बानरराज, तर हनुमानजी महाराज पवन पुत्र भन्छौँ फेरि, तर अञ्जनी पुत्र पनि भन्छौँ फेरि। स्वयं जब शङ्करजी समक्ष अञ्जनी माताले वरदान माग्नुभयो कि शङ्करजी हजुर मेरो घरमा पुत्र बनेर आइदिनु पर्यो, तब शङ्करजीले वरदान त दिनुभयो तथास्तु भनेर गएर ध्यानमा बस्दिनु भएछ। यता अञ्जनी माता गर्भवती हुनुहुन्छ, बच्चा जन्मिने बेला भयो, बच्चै जन्मिन्न, कष्ट भइसक्यो, गाह्रो भइसक्यो। जब शङ्करजी ध्यानबाट टुट्नुभयो, ओहो अञ्जनी मातालाई कष्ट भएको छ, तुरुन्तै आफ्नो अंशलाई पवन देवलाई दिएर भन्नुभयो चाँडोभन्दा चाँडो गएर यो प्रदान गर ताकि त्यो सन्तान म जन्मिन सकौँ, स्वयं म जन्मिन सकौँ।
तब पवनदेवले भनेछन्, मलाई के फाइदा त, मैले यो अंश बोकेर गएको मलाई के फाइदा त, तिमीलाई म एउटा वरदान दिन्छु, यो पुत्रको पिता भनेर तिमी नै चिनिनेछौ, पवन पुत्र हनुमान भनेर तिम्रै नाम आउनेछ, जाऊ छिटो भन्नुभयो। तब गएर जब अञ्जनी मातालाई प्रदान गर्नुभयो, त्यही अंश शिव अंश नै हनुमान अवतारको रूपमा यो धराधाममा आयो। जो अत्यन्तै चतुर ज्ञानी हनुमानजी महाराजलाई सुन्दर भनिन्छ। के भनिन्छ? हनुमानजी महाराजको रामायणमा काण्ड छ नि, सुन्दर काण्ड। पहिला हनुमान काण्ड थियो, त्यसलाई हटाएर सुन्दर काण्ड बनाउनु, किन हनुमानजी महाराज सुन्दर सुन्दर मानिनुहुन्छ, सुन्दर। हनुमानजी महाराजको सम्पूर्ण कथा जहाँ छ त्यसलाई सुन्दर काण्ड भनिन्छ। यसै पनि जसरी भागवतमा दशम स्कन्धको खुब पाठ हुन्छ। भागवतमा कुन स्कन्ध रे हजुर? दशम स्कन्ध भन्नु त अलि जोडले। दशौं स्कन्ध, जम्मा 12वटा स्कन्ध छ, यसको 10 स्कन्ध जो 10 नम्बरको स्कन्ध छ त्यो भगवानको बाल लीलाको रूपको वर्णन छ। यसकारण दशम स्कन्ध सबैभन्दा मुख्य मानिन्छ। त्यस्तै राम कथामा सबै काण्डमा सबभन्दा मुख्य काण्ड सुन्दर काण्ड मानिन्छ। त्यही भएर कहीँ कहीँ राम कथा भए पनि नभए पनि सुन्दर काण्डको पाठ भइरहन्छ, चलिरहन्छ। यहाँ आज यसरी भगवान यहाँ जो भागवतजीमा अनेक अनेक सिद्धिहरूको जो वर्णन छ, अगाडि कलियुगको रचनाको सुन्दर भाव वर्णन छ। यो कलियुग हो, अहिले हामी कलियुगमा छौँ। चारवटा युग छन्, सत्ययुग, त्यसपछि आयो त्रेतायुग, त्यसपछि आयो द्वापर युग, अहिले चल्दैछ कलियुग। यो कलियुगको आयु छ 4,32,000 वर्षको। अहिले कलियुग भर्खर 5,000 भन्दा माथि गयो, 5500 पुग्न लाग्यो भर्खर। बामे सरेको पनि छैन, हामीलाई कति कष्ट छ। यो घोर कलियुग आउँदा कस्तो अवस्था आउँछ होला? घोर कलियुगमा मान्छेले खाने अन्न पाउँदैन, पिउने पानी पाउँदैन, बडो कष्ट हुन्छ भनेको छ। कठिन काल कलियुग। तर कलियुगको एउटा गुण साह्रै राम्रो छ। के राम्रो छ भने जुन फल सत्य त्रेता र द्वापरमा यज्ञ होम होमादि गर्दा प्राप्त हुन्थ्यो, त्यो फल कलियुगमा केवल भगवानको नाम लिँदा प्राप्त हुन्छ। एकचोटि राधे राधे भनिदिनु न हजुर। त्यही भएर नाम रटाएको, कलियुगबाट बच्नलाई नाम कीर्तन गर्नु, जति सक्नुहुन्छ नाम लिनु भगवानको। राधे कृष्ण राधे कृष्ण भने पनि, हरे कृष्ण हरे कृष्ण भने पनि भगवानको नाम चाहिँ निरन्तर जाप गर्नु, यही हो हजुरलाई बचाउनेवाला। यो कलियुगबाट बचाएर लिएर जानेवाला यही हो भगवान नाम, जसले हजुरलाई न नाम सदृशम ज्ञानम न नाम सदृशम ध्यानम न नाम सदृशम ज्ञानम न नाम सदृशम व्रतम। भगवानको नामको समान ज्ञान, व्रत, ध्यान के पनि छैन रे। भगवानको नाम त्यति माथि छ भनेको छ। भगवान राम स्वयं भन्नुहुन्छ, म लीला गर्न आएँ, म लीला गर्न आउँदा मैले कतिलाई तारेर लगेँ होला, तर मेरो राम नामले त्योभन्दा बढीलाई तारिसकेँ। नामले, केवल नामले। त्यही भएर भगवानको नाम लिनुहोस्, जुन नाम प्रिय लाग्छ त्यही नाम लिनुहोस्। म भन्दिनँ यही लिनुपर्छ, तर नाम चाहिँ लिनुहोस् निरन्तर। यो कलियुगमा नाम आधार छ है। हामीलाई पार तर्ने इच्छा सबको हुन्छ, भगवानको धाम प्राप्त होस् सबको इच्छा छ, तर हामीलाई त्यो मार्ग कसैले देखाइदिन्छ भने त्यो हो भगवान नाम है। भगवान नाम नछोड्नु होला। प्रेमले भन्नु राधे राधे। अगाडि चार प्रलयको वर्णन छ, नित्य नैमितिक प्रलय र महाप्रलय। जो महाप्रलय पश्चात फेरि यो कलियुग विश्राम भएर सत्ययुगको प्रारम्भ हुन्छ। अगाडि अब सुखदेवजी महाराज परीक्षितजी महाराजलाई भन्नुहुन्छ, आज 7 दिन मैले कथा श्रवण गराएँ, अब म बिदा माग्छु। अब केही क्षणपछि तक्षक नाग आएर डस्नेछन्, तिम्रो मृत्यु हुनेछ, तिमीलाई डर छ कि छैन, भय छ कि छैन भनेर सोध्नु। परीक्षित भन्छन्, जसले भागवत कथा सुन्यो उसलाई के को डर, के को भय, मृत्युसँग के भयो? अब जब कथा श्रवण पश्चात मोक्ष मिल्दछ भने मलाई कुनै भय छैन। तब सुखदेवजी महाराज त्यहाँबाट बिदा मागेर जानुभयो। एकछिनपछि यता तक्षक नाग आउँदैछ। कश्यप मुनिले सोच्नुभएछ त्यो तक्षकलाई म बाटोमै मारिदिन्छु। तक्षकले बुझेछन्, तब कश्यप मुनिलाई अनेक धन राशि दिएर बिदा गरेर पठाएर एउटा फलमा प्रवेश गरेर आएछ। त्यो फलभित्र तक्षक बसेको छ भन्ने महाराज परीक्षितलाई थाहा भएन। त्यो फल खान भनेर तयारी गर्दा तक्षक त्यहाँबाट निस्क्यो र डसेर परीक्षितको मृत्यु भयो। यता जन्मेजय पुत्रले सर्पदंश यज्ञ गरे, जति पनि सर्प भेट्ने हवन गरिदिइहाल्ने। तब आस्तिक मुनि आउनुहुन्छ, भन्नुहुन्छ कि यस्तो काम नगर, किनभने परीक्षितको त भागवत कथा सुन्न मात्रले पनि मोक्ष प्राप्ति भइसक्यो, तिमी यो काम रोक भन्नुभयो। हाम्रो वरिपरि भएको सर्प पनि हाम्रो लागि काम लाग्ने कुरा हो रे, बुझ्नुभयो नि। सर्पले किन टोक्छ भने उसको हात पनि छैन, खुट्टा पनि छैन, केही छैन, अनि मुखले नटोकेर के गरोस् त, हो कि होइन भन्नु त, हो कि होइन हजुर? त्यसले अरू केही त छैन शरीरमा, न खुट्टा छ न हात छ, के गरोस् त्यसले? आत्तिएपछि उसको प्रतिरक्षा त गर्नु पर्यो नि उसले पनि। हामीले आएर कसैले पिट्न कुट्न लाग्यो भने हामी हात खुट्टा चलाउँछौँ, चलाउँदैनौँ? चुप लाएर त बस्दैन कोही पनि। त त्यहाँ उसले पनि प्रतिरक्षा गर्दाखेरि टोक्छ र उसको दाँतमा विष हुन्छ। त्यो विष कहाँबाट आउँछ भन्दा हामीले जति पनि बाहिर प्रदूषण गरेको छ नि फोहोर, त्यही प्रदूषित हावालाई खिचेर उसले विष बनाएर राख्छ दाँतमा। त्यही भएर वातावरण शुद्ध गराउनलाई सर्पको ठुलो हात छ। सर्पले वातावरण शुद्धिकरण गर्छ। त्यही भएर हेर्नुहोस् त, हामी प्रकृति पूजक हो नि, हामी सर्पको पनि पूजा गर्छौँ नागपञ्चमीमा। काग जसलाई कसैले मन पराउँदैन, यो कालो छ, कति खस्रो बोल्छ, तर पनि हामी काग तिहारमा काग पूजा गर्छौँ। घरको रक्षा गर्ने भएको कारण कुकुरलाई कुकुर पूजा गर्छौँ। दुध पान गर्ने भएको कारण गाई पूजा गर्छौँ। खेत जोत्ने गोरु हामीले वर्षभरि दुःख दिन्छौँ, यसलाई पनि सम्मान गर्नुपर्छ, हामी पूजन गर्छौँ। नवरात्रिमा हामी हात हतियार घरका सम्पूर्ण सामग्रीलाई पूजा गर्छौँ। विश्वकर्मा पूजाको दिन घरमा भएका वाहनहरूको पूजा गर्छौँ। सबै फलाम स्त्री सबैको पूजा गर्छौँ। नवरात्रिमा नौ कन्या देवी मानेर पूजा गर्छौँ। लक्ष्मी मातालाई मान्छौँ, शिवजीलाई मान्छौँ, गणेश चतुर्थी मान्छौँ, शिवरात्रि उत्तिकै मान्छौँ, रामनवमी उत्तिकै, कृष्ण जन्माष्टमी उत्तिकै। हामी सबैलाई प्रेम गर्ने, उत्तिकै भाव राख्ने। हेर्नुहोस्, कहीँ पनि विभाजित छैन। यो जुन संस्कार छ साँच्चीकै सुन्दर संस्कार छ। त्यही भएर हजुरहरू सबैलाई म यही अनुरोध गर्छु कि जीवनमा नि आध्यात्मिकतामा जोडिएको व्यक्ति कोही छ भने उसलाई जीवनमा आत्तिनु पर्ने, डराउनु पर्ने आवश्यकता पर्दैन। उसले आफूले आफूलाई सम्झाउन सक्ने क्षमता राख्छ। त्यहाँ दोस्रो व्यक्ति नै चाहिँदैन सम्झाउनलाई। अध्यात्ममा भिजेको व्यक्तिले आफैलाई सम्झाउँछ। यो संसारमा हामी दोस्रोलाई सुधार्न आएकै होइन, गल्ती त यहीँ त छ। हामी दोस्रोलाई सुधार्न आएको होइन, हामीले हामीलाई नै सुधार्न आएको। हामी जीवनमा यही भुल गर्छौँ, पतिले भनेको मानेर त्यसलाई सुधार्छ। जन्मिँदै आएको स्वभाव कसैले पनि कसैलाई सुधार्न गाह्रो छ। पहिले आफू सुध्रियो भने नि छेउको व्यक्ति पनि भाइब्रेसनले सुध्रिन्छ हजुर। र यति जीवनमा कसैले पनि सुख भोग्छ, दुःख भोग्छ भने त्यो उसकै कर्मको फलले भोग्छ भनेको छ शास्त्रले। यो जन्म मात्र होइन, पूर्व जन्मको पनि फल भोग्नुपर्छ भनेको छ। यतिसम्म छ कि हजुरले यो जीवनमा कसैको ऋण लिएर तिर्नु भएन भने अर्को जन्म लिएर भए पनि ऋण तिर्न भए पनि आउनुपर्छ भनेको छ। भला त्यो घरको कुकुर बनेर तिर्न परोस्, तर तिर्नु त पर्छ भनेको छ। हेर्नुहोस्, त्यही भएर कसैको पनि लिने काम नगर्नु होला। लिने काम त गर्दै नगर्ने, बरु दिने काम गर्ने, ताकि जीवनमा आनन्द आओस् कि मैले कसैको पनि लिएर यहाँसम्म नतिरिकन मर्नु परेन। जीवनमा त्यो तिर्नको निमित्त पनि मान्छेले फेरि आउनुपर्छ भनेको छ। त्यही भएर जीवन छ, एकपटक पाएको जीवन हो, फेरि फेरि यो दुःखालयमा आउने कर्म नगरौँ।
यो जीवनलाई मोक्ष दिने बाटोतर्फ लिएर जानुहोला। भक्तवत्सल भगवानको। अब जसले 7 दिन कथा सुन्न पाउनु भएको थिएन, आज सार कथा सुन्न पाइन्छ है। सातै दिनको कथाको सार सबैले ध्यानपूर्वक सुन्नुहोला। श्रीमद भागवत कथामा 18,000 श्लोकहरू छन्, 12वटा स्कन्ध र 335 अध्याय छन्। जहाँ प्रथम स्कन्धमा 19 अध्याय छन्, जहाँ सुखदेवजीको जन्म, नारदजीको चरित्र, परीक्षितजीको जन्म र श्रापको कथाहरू थियो। दोस्रो स्कन्धमा 10 अध्याय छन्, जहाँ सुखदेवजीको मङ्गलाचरण र भागवतजीको 10वटा लक्षणको वर्णन छ। तेस्रो स्कन्धमा 33 अध्याय छन्, जहाँ सृष्टि वर्णन, हिरण्याक्ष वध, कपिल र देवहूति माताको संवादको कथा छ भने चौथो स्कन्धमा 31 अध्याय छन्, जहाँ सती देवीको प्रसङ्ग, ध्रुवजीको चरित्र, पृथु पुरञ्जन पुरञ्जनीको पाख्यान आदि इत्यादि कथा हामीले सुन्यौँ। पाँचौँ स्कन्धमा 26 अध्याय छन्, जहाँ जड भरत चरित्र, खगोल भूगोलको वर्णन छ। छैटौँ स्कन्धमा 19 अध्याय, जहाँ अजामिल चरित्र, वृत्तासुरवध, चित्रकेतु चरित्र हामीले कथा श्रवण गर्यौँ भने सातौँ स्कन्धमा 15 अध्याय छन्, जहाँ विशेषतः प्रहलाद चरित्र मुख्य छ। आठौँ स्कन्धमा 24 अध्याय छन्, जहाँ मन्वन्तरको कथा, गजेन्द्र मोक्षको, समुद्र मन्थन, वामन अवतारको कथा हामीले सुन्यौँ। नौौँ स्कन्धमा 24 अवतार छन्, जहाँ 24 अध्याय छन्, जहाँ सूर्यवंश र चन्द्रवंशको कथाहरू छन् भने दशम स्कन्धमा 90 अध्याय छन्, जहाँ अगाडिका 49 अध्यायमा भगवानको मथुरा र वृन्दावनको कथा छ भने उत्तरार्धमा 41 अध्यायमा द्वारकापुरीका कथाहरू छन्। 11औँ स्कन्धमा 31 अध्यायमा जहाँ दत्तात्रेय चरित्र, भगवानको स्वधाम गमनको कथा छ भने 12औँ स्कन्धमा 13 अध्याय छन्, जहाँ कलियुगको वर्णन गरिएको छ र कलियुगबाट बच्ने उपायको वर्णन गरिएको छ। र यहाँ अन्तमा बडो सुन्दर भावसँग के वर्णन गरिएको छ भने निम्नगानाम यथा गङ्गा देवनाम अच्युत यथा वैष्णवानाम यथा शम्भु पुराणामिदं तथा। जसरी नदीमा सबैभन्दा उत्कृष्ट गङ्गा छिन् अरे, नदीमा सबैभन्दा उत्कृष्ट गङ्गा, वैष्णवको पनि परम वैष्णव शङ्करजी हुनुहुन्छ भने सम्पूर्ण ग्रन्थको सार भागवतजी हुनुहुन्छ अरे। जति पनि वेद पुराण उपनिषदको सार भनेकै भागवत हो अरे, जसलाई श्रवण मात्रले पनि हामीलाई मोक्ष प्रदान गर्दछ, भगवानको चरण शरण प्राप्त हुँदछ, भक्ति मिल्दछ, ज्ञान वैराग्य त्याग प्राप्ति हुन्छ भनिएको छ। यस प्रकार भागवतजीको वर्णन गरिएको छ भने अन्तिममा अब हामी भागवतजीका केही श्लोकहरूको आश्रय लिएर कथालाई विश्राम गर्छौँ। सबैले हात जोड्नुहोला, सबैले हात जोड्नुहोला र म जे भन्छु त्यसलाई दोहोऱ्याउनु होला है हजुरहरूले पछि पछि। भवे भवे
भवे भवे
यथा भक्ति
यथा भक्ति
पादयोस्तव
पादयोस्तव जायते तथा कुरुस्व देवेश
जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाथस्त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
श्रीमद भागवत महापुराणको आजको आनन्दको भागवत भगवानको कृष्ण कन्हैया लालको
जय हो, जय हो, जय हो, जय हो।